भूमिका भन्ने विषय छ। यसमा खास गरी विकासका विभिन्न पात्रहरू अथवा सार्वजनिक सेवाका विभिन्न पात्रहरू, सरकारका चाहिँ विकाससँग सम्बन्धित साझेदारहरू भनौँ न एक किसिमले। अहिले चाहिँ अब लोक कल्याणकारी राज्यको कुरा गर्दा अथवा चाहिँ आधुनिक राज्य प्रणालीको कुरा गर्दाखेरि सरकार एक्लैले सार्वजनिक काम र विकासका कामहरू चाहिँ एक्लैले गरेर सम्भव छैन भन्ने जुन अवधारणामा राज्य चलिराखेका छन्, त्यसैको सन्दर्भमा यो सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रको भूमिका के छ, हामीले त्यसलाई कसरी अभ्यास गरिराखेका छौँ भन्ने विषयमा छलफल गर्छौँ। यसमा धेरै सैद्धान्तिक कुराहरू पनि छ, खासै धेरै केही छैन र एकदम ठुलो कन्टेन्ट पनि छैन। यसमा खास गरी हामीले 3-4 थरी पात्रहरू जो सार्वजनिक सेवासँग सम्बन्धित छन् अथवा विकास निर्माणका कामहरूमा सरकारसँग हातेमालो गर्छन्, तिनीहरूको भूमिकाको बारेमा छलफल गर्छौँ र हामीले तिनीहरूको रोललाई कसरी हेरिराखेका छौँ भन्ने अर्थमा रहन्छौँ हामी खास गरी। अब विकास भन्ने चिज हामीलाई थाहा नै छ। विकास भनेको सामान्यतया पोजिटिभ चेन्ज भनेर बुझ्ने गरिन्छ, सकारात्मक परिवर्तन, जसले के गर्छ भन्दा अहिले भइरहेको अवस्थाबाट थप राम्रो बनाउने कुरा अथवा चाहिँ सकारात्मक रूपमा अगाडि बढ्ने कुरालाई बताउँछ। त्यो भनेको अब नराम्रो अवस्था छ भने राम्रो बनाउने, राम्रो छ भने झन राम्रो बनाउने, होइन, अथवा उन्नतितिर जाने। हामीले विकास भनेर समृद्धि, विकास भनेर सुख भनेर जुन राष्ट्रिय दस्तावेजहरूमा परिभाषित गरेर अगाडि बढेका छौँ, हाम्रो सन्दर्भमा विकास भनेको सुख प्राप्ति हो अथवा चाहिँ धनी हुने कुरा हो भनेर बुझ्ने गरिन्छ भने अब कुनै सन्दर्भमा विकासलाई विभिन्न तरिकाले बुझ्न सकिन्छ, होइन। यसका विभिन्न आयामहरू, विभिन्न पक्षहरूको चर्चा यहाँहरूको अगाडि भइसकेका छ। अब त्यो आर्थिक विकास होस्, सामाजिक विकास होस्, अथवा चाहिँ वातावरणीय संरक्षणको कुरा होला, अथवा चाहिँ राजनीतिक विकासको कुरा होला, ती जुनसुकै पाटाबाट हेरे पनि त्यो के हो भन्दा थप राम्रो बनाउने कुरा हो भनेर हामी भन्न सक्छौँ। थप राम्रो हुनको लागि चाहिँ अब के हुन्छ भन्दा राज्यले दिने सेवाहरूमा, सुविधाहरूमा चाहिँ पहुँच हुनुपर्छ, एक्सेस हुनुपर्छ, अथवा ती विषयहरू अहिले जुन अवस्थामा छन् त्योभन्दा फरक तरिकाले अथवा त्योभन्दा उन्नत प्रक्रिया र प्रविधिहरूको प्रयोग गरेर नागरिकहरूले पाउनुपर्छ, जसले गर्दाखेरि नागरिकको जीवनस्तरमा सुधार हुन्छ भनेर भन्ने गरिन्छ। विकासलाई बुझ्ने सन्दर्भमा यसलाई दिगो विकासको तरिकाबाट बुझ्यौँ भने अब 5P को कन्सेप्टबाट पनि हामीले विकासलाई बुझ्ने गर्छौँ। अथवा मानव विकासको आस्पेक्टबाट हेऱ्यौँ भने हामीले सकेसम्म धेरै छनौटका अवसर दिने कुरालाई विकास भनेर परिभाषित गरिएको छ। नागरिकलाई हरेक कुरामा चाहिँ जति धेरै छनौटका अवसरहरू प्राप्त भए त्यही नै विकास हो, त्यसले नै उन्नति ल्याउँछ भनेर पनि भन्ने गरिन्छ। त्यसैबाट स्वतन्त्रता प्राप्त हुन्छ। छनौटको अवसर प्राप्त हुने भनेकै आफैमा स्वतन्त्रता हो, आफैमा अधिकारको संरक्षण हो भनेर यसरी विभिन्न कन्सेप्टबाट विकासलाई बुझि नै सकेको कुरा हो। मैले यहाँ धेरै कुरा गरिनँ, यसका विभिन्न आयामहरू हुन्छन्। अब त्यो अधिकारको संरक्षणको विषय होला, अथवा चाहिँ आधारभूत आवश्यकता पूर्तिको विषय होला, अथवा सामाजिक संरक्षण र सामाजिक सुरक्षाका कुराहरू होलान्, अथवा इकोनोमिक प्रोस्पेरिटीको कुरा होला, राजनीतिक अधिकारहरूको विषयहरू होला, अथवा अल्टिमेटली हुने भनेको अघि भने जस्तै सेल्फ सेटिस्फ्याक्सनको कुरालाई पनि विकासको सन्दर्भसँग जोड्न सकिन्छ। हामीले दिगो विकासका हाम्रा चाहिँ 301वटा अहिले परिमार्जित भएर 301वटा बनेका सूचकहरूको कुरा गरे पनि, अथवा चाहिँ मानव विकासको कुरा गरे पनि, अथवा चाहिँ हामी एलडिसी ग्रेजुएसनमा जाँदै गर्दाखेरि हामीले हासिल गर्नुपर्ने सूचकहरूको व्याख्यात्मक कुराहरू हेऱ्यौँ भने पनि, जेसुकै भने पनि त्यो गएर जीवनस्तरको सुधारसँग जोडिन्छ जताबाट नापे पनि। त्यसले चाहिँ के गर्छ भन्दा मान्छेलाई सम्मानपूर्ण जीवन बाँच्नको लागि सहयोग गर्छ। त्यस्तो सम्मानपूर्ण जीवन वातावरणसँगको सामञ्जस्यता र सहकार्यबाट प्राप्त हुन्छ। त्यसकारण वातावरण मैत्री भएर चाहिँ आफ्नो आवश्यकता पुरा गर्ने कुरा विकास हो भनेर यसरी हामी विकासलाई बुझ्छौँ भने अब यस्तो काम गर्नको लागि विकासका विभिन्न चाहिँ सन्दर्भहरू हुन सक्छन्, त्यसका चाहिँ विभिन्न पात्रहरू हुन सक्छन्, विभिन्न क्रियाकलापहरू हुन सक्छन्। तिनै पात्रहरूको भूमिकाको बारेमा हामी अलिकति छलफल गर्छौँ। विकासका अथवा पब्लिक सर्भिस डेलिभरीका पात्र पनि भन्ने गरिन्छ यसलाई। पब्लिक सर्भिसतिरबाट हेऱ्यो भने, डेभलपमेन्टतिरबाट हेऱ्यो भने अब सरकारसँग साझेदारी गर्ने, सार्वजनिक क्षेत्रसँग साझेदारी गर्ने पात्रहरूको रूपमा पनि यिनीहरूलाई बुझ्ने गरिन्छ। खास गरी हामीले चारवटा समूहमा बाँडेर यसलाई हेर्ने गरिन्छ। हाम्रो संवैधानिक व्यवस्था सम्झ्यौँ भने हामीले मार्गदर्शक सिद्धान्त, निर्देशक सिद्धान्त हेरौँ अथवा चाहिँ नीतिहरूको कुरा गरौँ अथवा समग्रमा आर्थिक चाहिँ विकासका कुराहरू गर्दाखेरि हाम्रो संविधानले के भनेको छ भन्दा सरकारी, निजी र गैर सरकारी क्षेत्र, के अरे सहकारी क्षेत्रलाई चाहिँ हाम्रो तिनवटा पिलर मानेको अवस्था छ। सरकार आफूले गर्ने काम, त्यसपछि त्यस्ता कामहरू गैर सरकारी क्षेत्रबाट गराउने अथवा चाहिँ सहकारी क्षेत्रबाट गराउने अथवा निजी क्षेत्रबाट गराउने भन्ने कुरा त्यो राज्यको आफ्नो सन्दर्भमा भर पर्छ, कुन कुरा कति को मार्फत गराउने भन्ने। तर जसरी गराए पनि त्यसमा कुनै न कुनै रूपमा संलग्न हुने क्षेत्रहरू यिनी क्षेत्रहरू नै हुन्। त्यो कि सरकार आफूले गर्छ कि चाहिँ अब हामीले अभ्यास गरेको सहकारी क्षेत्र भनेर संविधानमा पनि आइडेन्टिफाई गरेको। अब नम्बर अफ पिपुलको आधारमा एकदम धेरै संलग्न नागरिकहरू संलग्न भएको क्षेत्रको रूपमा सहकारी क्षेत्रलाई लिएको छ। अब हाम्रो कुल आर्थिक विषयहरूसँग जोडिएर हेर्दाखेरि गार्हस्थ उत्पादनसँग यसलाई जोडेर हेऱ्यौँ सहकारीको कन्ट्रिब्युसन भने आफैमा ठुलो भोल्युम छैन, अब करिब 5 देखि 6% को योगदानको चाहिँ सन्दर्भ छ। तथापि यसमा चाहिँ एकदम धेरै नागरिकहरू, करिब करिब एक तिहाई जति जनसङ्ख्याको एक तिहाई जति नागरिकहरू सहकारी क्षेत्रसँग जोडिएको कारणले गर्दाखेरि नागरिक संलग्नता त्यहाँ एकदम धेरै छ। त्यस कारणलाई पनि इम्पोर्टेन्ट सेक्टरको रूपमा मानिएको अवस्था छ। निजी क्षेत्र अब आर्थिक उदारीकरणको सन्दर्भ, निजीकरणको सन्दर्भ, अब राज्यले चाहिँ एक्लै विकासका कामहरू गर्न नसक्ने सन्दर्भमा अब यो सबैभन्दा ठुलो क्षेत्रको रूपमा, विकासको सबभन्दा ठुलो क्षेत्रको रूपमा पहिचान छ भने अब हाम्रो जस्तो खास गरी अब यो भनौँ न आफैले राज्यले आफैले धेरै स्रोतहरू जुटाउन नसकिराखेको अवस्थामा, धेरै सामाजिक परिचालनका कामहरू राज्यले आफैले गर्न नसकिराखेको अवस्थामा गैर सरकारी क्षेत्र जुन निजी क्षेत्र र सहकारी क्षेत्रभन्दा अलिकति फरक तरिकाले सञ्चालित हुन्छ, त्यसको पनि भूमिका उत्तिकै छ। संविधानले अब हाम्रो चाहिँ यो तिनवटा सेक्टरलाई चाहिँ बढी मात्रामा चाहिँ हाम्रो विकासको पिल्लारको रूपमा लिएको देखिन्छ भने गैर सरकारी क्षेत्रलाई चाहिँ अब तुलनात्मक रूपमा संविधानमा कम महत्त्व दिएको देखिन्छ। हेर्दाखेरि भन्न चाहिँ भनेको छ विकास नीतिमा गएर गैर सरकारी क्षेत्रको परिचालनको कुरा पनि गरेको छ हैन, तिनीहरूलाई प्रभावकारी नियमन गरिनेछ भन्ने खालको नीति लिएको देखिन्छ भने मार्गनिर्देशक सिद्धान्तमा अथवा चाहिँ हाम्रा अर्थतन्त्रलाई चलायमान बनाउने सन्दर्भमा चाहिँ यो तिनवटा क्षेत्रलाई हामीले बढी मात्रामा आइडेन्टिफाई गरेका छौँ। जेसुकै भए पनि यो चारवटा सेक्टरमा रहेर चाहिँ यसको भूमिकाको विषयमा हामी छलफल गर्छौँ। विकास सम्बन्धी नीतिहरू कसरी चाहिँ अगाडि बढ्छन् त भन्यो भने विकास भनेर बुझ्नको लागि चाहिँ विभिन्न नीतिहरूले त्यो विषयलाई चाहिँ समातिराखेको हुन्छ। हामीले अहिले त अब राज्यले जे काम गरे पनि त्यो डेभलपमेन्ट नै हो भनेर चाहिँ बुझ्ने गरिन्छ। अब राज्यले चाहिँ नियमनको काम गरे पनि त्यो विकास हो, राज्यले चाहिँ सीमा सुरक्षाको काम गरे पनि विकास हो, राज्यले चाहिँ अब राजस्व सङ्कलन गरे पनि विकास हो, अथवा कुनै भौतिक पूर्वाधार बनाए पनि त्यो विकासकै सन्दर्भ हो भन्ने गरिन्छ। त्यसकारण जताबाट हेर्दाखेरि पनि हुन्छ भन्ने कुरा हो। विकाससँग सम्बन्धित नीतिहरू चाहिँ विभिन्न नीतिहरूको रूपमा विभिन्न सन्दर्भहरूमा घोषणा हुने र लागू हुने गर्छन्। अब संविधानले आफैले चाहिँ धारा 51 मा चाहिँ संविधानमा विभिन्न नीतिहरू लिएको छ। ती नीतिहरू अन्तर्गत पनि विकास सम्बन्धी नीति भनेर छुट्टै नीति छ। त्यसकारण ती सम्पूर्ण नीतिहरूले विकासलाई निर्देशित गरिराखेका छन्। मार्गदर्शक सिद्धान्त आफैमा विकास नीति हो भन्न सकिन्छ, मौलिक हकहरू आफैमा विकास नीति हो भन्न सकिन्छ भने अब हामीले बेला बेला घोषणा गर्ने दीर्घकालीन सोचको कुरा गरौँ, विक्रम सम्वत 2100 सम्मको सोच, समृद्धिको सोच लिएर चाहिँ अगाडि बढिराखेको छ। अथवा।
चाहिँ आवधिक योजना, 16औं योजनाको कुरा गरौँ। सुशासन समृद्धिका कुराहरू चाहिँ हामीले मूल लक्ष्यको रूपमा लिइराखेका छौँ। सुशासन आफैमा साधन हो कि साध्य हो भन्ने पनि चर्चा छ, अब त्यो आफ्नो ठाउँमा छ, तर हामीले अल्टिमेटली सुशासनलाई पनि विकासको एउटा अन्तिम गन्तव्यको रूपमा परिभाषित गरिराखेको अवस्था छ भने मध्यमकालीन खर्च संरचना अथवा चाहिँ वार्षिक रूपमा घोषणा हुने नीति कार्यक्रम र बजेटहरू सबै चाहिँ विषयहरू विकासका नीतिहरूको रूपमा रहन्छन् भने अब क्षेत्रगत रूपमा सेक्टोरल एजेन्सीहरूले घोषणा गर्ने नीतिहरू पनि विकासकै नीतिहरू हुन्। त्यसकारण अब त्यहाँ मैले यो सन्दर्भ यहाँ किन उल्लेख गरेको भन्दा ती प्रत्येक कम्पोनेन्टहरूमा चाहिँ कुनै न कुनै रूपमा अघि भनिएका पात्रहरूमध्ये सबै या केही पात्रहरूको चाहिँ संलग्नता, तिनीहरूको चाहिँ भूमिका खोजिराखिएको छ। तपाईँले जुनसुकै डकुमेन्ट पल्टाएर विकास नीतिको जुनसुकै डकुमेन्टसँग हेर्नुभयो भने पनि त्यहाँ केही न केही मात्रामा त्यो धेरथोर क्षेत्र अनुसार धेरथोर होला, मात्रा फरक पर्ला, यिनै पात्रहरूको भूमिकालाई परिभाषित गरेर, यिनै पात्रहरूको संलग्नताको प्रक्रियालाई परिभाषित गरेर ती सन्दर्भहरूलाई अगाडि बढाउन खोजिएको अथवा अगाडि बढाइराखेको अवस्था छ। अब तिनीहरूको तालमेल राज्यले खोजे जस्तो गरी अथवा अपेक्षा गरिए जस्तो गरी हुन नसकेको कारणले हाम्रो विकास चाहिँ अगाडि बढ्न नसकेको हो, हामीले खोजे अनुसारको लक्ष्य प्राप्त हुन नसकेको हो भनेर भन्ने गरिन्छ। त्यो सन्दर्भमा मैले यो कुरा गरेको। अब यिनीहरूको चाहिँ अलिकति सेक्टोरल बेसिसमा प्रत्येक चाहिँ पात्रहरूको चाहिँ के रोल हुन्छ त भन्ने हिसाबले हेरौँ। सबैभन्दा पहिला सार्वजनिक क्षेत्रको कुरा गरौँ। सार्वजनिक क्षेत्र भनेर केलाई बुझ्ने? सार्वजनिक क्षेत्र भनेको सामान्यतया हामीले जानि नै राखेको हो, सरकार र त्यसका एजेन्सीहरूलाई सार्वजनिक क्षेत्र भनेर बुझ्नुपर्छ। अब यो सन्दर्भमा हेर्दाखेरि हाम्रो अहिलेको शासन प्रणालीमा रहेर हेर्दा तिनवटै तहका सरकार, त्यसका निकायहरू, हाम्रा चाहिँ सार्वजनिक संस्थानहरू, तहगत सरकारका कार्यालयहरू अथवा जे भनौँ सार्वजनिक कोषको सोझो उपयोग गरेर चाहिँ परिचालित हुने क्षेत्रको रूपमा चाहिँ हामीले सार्वजनिक क्षेत्रलाई बुझ्ने गर्छौँ। अब कानुनी व्यवस्था अनुसार सार्वजनिक क्षेत्र अथवा सार्वजनिक निकाय भन्नाले ठाउँ ठाउँमा विभिन्न तरिकाले परिभाषित गरिएको हुनसक्छ। सूचनाको हक सम्बन्धी ऐनहरू पनि सार्वजनिक क्षेत्र भनेको चाहिँ यो के भन्छ अब पब्लिक लिमिटेड कम्पनी पनि सार्वजनिक क्षेत्रको रूपमा लिएको छ होइन, अथवा चाहिँ कुनै गाउँटोलमा बन्ने समितिलाई पनि सार्वजनिक क्षेत्र, सार्वजनिक निकायको रूपमा लिएको छ। अब त्यही कुरा भ्रष्टाचार निवारण ऐनमा हेऱ्यौँ भने अलिकति फरक छ, त्यही कुरालाई अरू सन्दर्भहरूमा फरक तरिकाले हेरिएको हुनसक्छ। तर हामीले विकासको सन्दर्भमा सार्वजनिक क्षेत्र भनेर बुझ्ने चाहिँ सामान्यतया सार्वजनिक कोषको उपयोग गरेर चाहिँ परिचालित हुने संस्थाहरू, निकायहरू अथवा चाहिँ त्यसको समग्रतालाई बुझ्नुपर्छ, जसले चाहिँ हाम्रो भनौँ न राज्यको चाहिँ फन्डको चाहिँ युटिलाइजेसन गर्छन् र त्यसबाट आफ्ना क्रियाकलापहरू सञ्चालन गर्छन्, त्यो चाहिँ सार्वजनिक क्षेत्र हो भन्न सकिन्छ। हामीले विकासको चाहिँ त्यस पात्रहरूको कुरा गर्दाखेरि 16औं योजनामा पनि के भन्यौँ भने यो एउटा चाहिँ रणनीति छ त्यहाँ, सङ्घ, प्रदेश र स्थानीय तह, तिनै तह यसरी भनिएको छ सार्वजनिक क्षेत्रलाई परिभाषित गर्दाखेरि। चाहिँ अब यो पछाडिको पुरै कम्पोनेन्ट पनि अघि भनिएकै पात्रहरूको कम्पोनेन्ट हो। सङ्घ, प्रदेश र स्थानीय तह तथा सहकारी के अरे सरकारी, निजी, सहकारी र गैर सरकारी भनिएको छ। अब यहाँ यो सङ्घ, प्रदेश र स्थानीय तह तिनटै लेखेपछि चाहिँ फेरि छुट्टै सरकारी किन लेखियो भन्ने कुराको व्याख्या चाहिँ मैले गर्न सकिनँ। यहाँ यो छुट्टै टर्म फेरि तिनवटा तिन तहका सरकार भनेकै यही होला, तिनवटा तह भन्ने चिज प्लस सरकारी पनि भनिएको छ। यसरी हेर्दाखेरि चाहिँ अब यहाँ हाम्रो चाहिँ यो पब्लिक इन्टिटीको रूपमा रहेका होइन सार्वजनिक संस्थानहरूलाई पनि समेट्न खोजिएको जस्तो देखिन्छ। यो 16 योजनाले लेखेको भाषा हो। यसरी हेर्दाखेरि अब सरकारको ठ्याक्कै सोझो चाहिँ भनौँ न सञ्चित कोषबाट फन्ड उपयोग हुने बाहेक अब कतिपय अवस्थामा स्वायत्त रूपमा चलेका हामीले एजेन्सीफिकेसन गरेर खडा गरेका एजेन्सीहरूको पनि सन्दर्भ लिन खोजेको जस्तो देखिन्छ। सोझै रूपमा सञ्चित कोषको प्रयोग नगरेर ती एजेन्सीहरूले चाहिँ के गर्छन् भन्दा आफैले जुटाएको फन्डको पनि प्रयोग गर्छन् र तिनीहरू सरकारको अन्डरमा हुन्छन्। सार्वजनिक संस्थानहरूको कुरा गर्दाखेरि यसरी ब्रडली चाहिँ हेर्न खोजिएको छ, त्यही अर्थ हो मैले बुझेको यसमा, त्योभन्दा फरक चाहिँ अर्थ रहेछ भने यहाँहरूले खोज्नुहुनेछ। यसरी लेखिएको छ हाम्रो यो 16औं योजनामा। त्यसै गरी निजी, सहकारी र गैर सरकारी भन्दा बित्तिकै यहाँ तिनटै अघि हामीले कुरा गरेका चारवटै पात्रहरू यहाँ परे। तिनीहरू बिचको अन्तर सम्बन्ध र कार्यात्मक सम्बन्ध नै आफैमा प्रभावकारी भयो भने त्यो चाहिँ विकास हो। त्यसको आधारमा विकास योजना कार्यान्वयन गर्ने भनेर भनिएको छ। यो 16औं योजनाको समष्टिगत रणनीतिहरू धेरै छैनन्, चार पाँचवटा मात्रै छन्। चार पाँचवटा रणनीतिमध्ये एउटा रणनीतिमा हामीले यसरी उल्लेख गरेका छौँ, जहाँबाट हेरे पनि यो विषय चाहिँ त्यसरी नै आउँछ भन्ने कुरा हो। त्यसै गरी अब संवैधानिक व्यवस्थाको चर्चा मैले अघि नै गरिहालेँ, फेरि चाहिँ यहाँ यो व्याख्या गरिरहनु परेन। समाजवाद उन्मुख चाहिँ राष्ट्र बनाउनको लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा विकास गर्ने भन्ने कुरा चाहिँ छ, जसमा चाहिँ त्यो क्रियाकलापहरू सञ्चालन गर्दाखेरि चाहिँ आर्थिक विकास सँगसँगै त्यसबाट प्राप्त उपलब्धिको चाहिँ न्यायोचित वितरण गर्ने, जस्टिस कायम गर्ने कुरा छ भने नीतिमा गएर पनि हामीले यही कुरा गरेका छौँ। सामाजिक, सांस्कृतिक र सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन गर्ने, अब यहाँ लोकालिटीको सन्दर्भ पनि आएको छ, यो अघि नै छलफल गरिराखेकै कुरा हो। विकासमा गएर अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिमा पनि सिमिलर कुरा हामीले राखेका छौँ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताको कुरा अथवा अर्थतन्त्रमा निजी क्षेत्र, अब अलिक बढी चाहिँ यहाँ निजी क्षेत्रको भूमिकालाई लिइयो, सहकारी क्षेत्रलाई चाहिँ विकासमा अत्यधिक परिचालन गर्ने भनिएको छ। नम्बर अफ पिपुलको आधारमा हेर्दा 70-75 लाख मान्छे चाहिँ अहिले सहकारीका सदस्यहरू छन्। यसरी चाहिँ यो विषय जोडिराखेको अवस्था छ। अब बल्ल यति कुरा गरिसकेपछि अब रोलको कुरा गरौँ। अब सार्वजनिक क्षेत्रको भूमिका कस्तो हो त त्यस्तो हो भनेर भन्दाखेरि चाहिँ हामीले विभिन्न दस्तावेजहरूमा परिभाषित गरे अनुसार हेर्दाखेरि चाहिँ कुनै क्षेत्रमा सार्वजनिक क्षेत्र अथवा सरकार आफै चाहिँ डाइरेक्टली कार्यान्वयनकर्ताको रूपमा पनि अगाडि देखिन्छ, होइन? त्यसकारण हामीले चाहिँ अब सोझो रूपमा सरकारले आफूले सरकारी निकायबाट चाहिँ कार्यान्वयन गरिराखेका, सोझो कार्यान्वयन गरिराखेका कामहरू सँगसँगै त्यसमा चाहिँ हेर्दाखेरि सरकार कार्यान्वयनकर्ताको रूपमा रहन्छ भने सामान्यतया अहिलेको चाहिँ मल्टी एक्टर चाहिँ स्टेटको रूपमा हेर्दाखेरि सरकारको भूमिका चाहिँ सहजकर्ताको भूमिका हो। मेनली चाहिँ फेसिलिटेटर रोलको रूपमा सरकार रहनुपर्छ। पब्लिक सर्भिस डेलिभरी सरकार आफैले गर्ने निश्चित सीमित मात्रै सेवाहरू छन् र त्यो बाहेक अरू चिजहरूमा सरकारले अन्य निकायहरूको, अन्य क्षेत्रहरूको रोल संलग्नताबाट, उनीहरूको एक्टिभनेसबाट चाहिँ काम लिन सक्नुपर्छ। तब मात्रै सरकारले धेरै काम गर्न सक्छ। सरकार छरितो लिन हुनुपर्छ, सरकार सानो थिन हुनुपर्छ, पातलो हुनुपर्छ, छरितो हुनुपर्छ, एकदम रेस्पोन्सिभ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले विभिन्न सन्दर्भहरूमा पढिराखेकै विषय भयो। त्यसकारण सरकार चाहिँ आवश्यकता अनुसार विकासको नेतृत्व लिने फेरि सरकारले नै हो। समृद्धिको नेतृत्व भनौँ अथवा सुखको नेतृत्व कसले लिन्छ भन्दा सरकारले लिन्छ। किनभने त्यो सार्वजनिक कार्य सरकारले जो मार्फत गराए पनि प्रश्न सरकारलाई नै उठ्ने गर्छ, होइन? अब त्यसकारण लिडरसिप लिने काम चाहिँ सरकारकै हो। त्यस्तो भूमिका सरकारले निर्वाह गर्न सक्नुपर्छ, सरकारले रेगुलेसन गर्न सक्नुपर्छ, सरकारले कोअर्डिनेसन गर्न सक्नुपर्छ। यी जे नामहरू दिए पनि अब सहजकर्ता र समन्वयकर्ता भन्ने चिजमा त्यति ठुलो चाहिँ अन्तर भेटिँदैन, होइन? तथापि अब यो केही विषय केही हदसम्म यो फरक विषय पनि हो। त्यसकारण यो यस्तो भूमिका सरकारको चाहिँ मुख्य भूमिकाको रूपमा रहन्छ, एउटा विषय यो भयो। त्यसै गरी अब अन्य क्षेत्रलाई चाहिँ उत्प्रेरित गर्ने, क्याटालिस्टको काम गर्ने काम पनि सरकारले गर्छ। यसको लागि चाहिँ आवश्यकता अनुसार अरू क्षेत्रलाई उत्प्रेरित गर्नको लागि रिसोर्सको मोबिलाइजेसन गर्ने होला अथवा टेक्नोलोजी एडभान्समेन्टमा सहयोग गर्ने कुराहरू होला अथवा चाहिँ भनौँ न त्यसको प्रोसेसलाई चाहिँ सिम्प्लिफाई गर्ने कुराहरू होला। यी विभिन्न कामहरू गरेर सरकारले अन्य क्षेत्रलाई चाहिँ विकासमा अगाडि बढ्न अथवा विकासका कामहरू, सार्वजनिक सेवा प्रवाहका कामहरू गर्नको लागि सहजीकरण गरिरहेको हुन्छ। यो अर्को रोलको रूपमा सरकार रहन्छ पनि। सरकारले चाहिँ आवश्यकता अनुसार समग्र पोलिसीहरू बनाउने, समग्र योजनाहरू बनाउने, समग्र स्ट्राटेजीहरू सेट गर्ने, होइन, आवश्यक चाहिँ स्ट्यान्डर्डाइजेसन गर्ने, विकासका सार्वजनिक सेवाका क्रियाकलापहरूलाई स्ट्यान्डर्डाइजेसन गर्ने, होइन, अनि त्यसपछि अब त्यसको इम्प्लिमेन्टेसन गर्ने, कतिपय अवस्थामा त्यसको रेगुलेसन र नियमनका कामहरू पनि सरकारले गर्छ। यो कन्टेन्टहरू सम्झिनको लागि सार्वजनिक सेवा प्रवाहमा अथवा हामीले राज्य र सरकार भन्ने टपिक हेर्दै गर्दाखेरि त्यहाँ सरकारको भूमिका जे हामीले चाहिँ भूमिका चाहिँ छलफल गऱ्यौँ अथवा चाहिँ सरकारका कामहरू जे आइडेन्टिफाई गऱ्यौँ त्यही नै सरकारको भूमिका हो भनेर हामी त्यहाँको रेफरेन्सलाई यहाँ सम्झिन पनि सक्छौँ। अब त्यसै गरी सरकारले आवश्यकता अनुसार लगानीको वातावरण तयार गर्ने कुरा होला अथवा पूर्वाधार निर्माण गर्ने वा गराउने कुरा होला, यो पनि सरकारकै भूमिका हो। समग्रतामा इकोनोमिक स्टेबिलिटी कायम गर्ने, जसलाई हामी म्याक्रो इकोनोमिक स्टेबिलिटी, आर्थिक स्थायित्व कायम गर्ने भन्छौँ। मौद्रिक नीति तपाईँहरूले हेर्नु भएकै होला। मौद्रिक नीतिको पहिलो उद्देश्य के हुन्छ भन्दा समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने भनिएको छ। अथवा नीति कार्यक्रम हेर्नुभयो भने त्यहाँ समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, कसरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने भन्दा तीन तहलाई परिचालन गरेर विकासका सूचकहरूलाई चाहिँ सकारात्मक दिशातिर अगाडि बढाएर अथवा आर्थिक सूचकहरूलाई चाहिँ स्थिरता प्रदान गरेर समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने भनिएको छ। त्यो भनेको के हो भन्दा कम्तीमा देशको अर्थतन्त्र सञ्चालन गर्ने सन्दर्भमा भल्नरेबल सिचुएसनबाट माथि उठ्ने, होइन, सबै अब त्यसका विभिन्न सेक्टरहरू हुन्छन्, त्यो पुँजी बजारको कुरा होला अथवा चाहिँ त्यो मौद्रिक बजारको कुरा होला, वित्तीय व्यवस्थाको कुरा होला, ब्याज दरको कुरा होला, ट्याक्सेसनका वित्त नीतिका कुराहरू होला, ती सबै चिजमा सन्तुलन कायम गर्यो भने आर्थिक स्थायित्व हुन्छ, म्याक्रो इकोनोमिक स्टेबिलिटी हुन्छ भनेर भन्ने गरिन्छ। त्यो कायम गर्ने दायित्व राज्यको हो, सरकारको हो, त्यो चाहिँ अरूले कायम गरिदिँदैन, सार्वजनिक क्षेत्रले नै गर्ने हो भनेर चाहिँ मुख्य भूमिकाको रूपमा यो रहन्छ। अब सोसल जस्टिस कायम गर्ने कुरा पनि राज्यकै अथवा के अरे सार्वजनिक क्षेत्रकै हो। प्रादेशिक अब त्यसमा क्षेत्रीय अथवा प्रादेशिक सन्तुलन कायम गर्दै ती विषयहरूलाई अगाडि बढाउने। सामाजिक सुरक्षा अरू निजी क्षेत्रले सामाजिक सुरक्षा दिँदैन, सामाजिक सुरक्षालाई इम्प्लिमेन्ट गर्ने कुरा सोसल जस्टिससँग जोडिन्छ, त्यो सोसल जस्टिस कायम गर्ने कुरा सार्वजनिक क्षेत्रकै विषय आउँछ। त्यसै गरी अब गुणस्तरीय सेवा प्रवाह भएको छ कि छैन त्यसको सुनिश्चितता गर्ने। सेवा प्रवाह त गर्छ निजी क्षेत्रले, बिस्कुट बेच्छ निजी क्षेत्रले, होइन, निजी क्षेत्रले बिस्कुट पनि बेच्छ, निजी क्षेत्रले उपचार पनि गर्छ, निजी क्षेत्रले स्कुल पनि चलाउँछ, अथवा चाहिँ गैर सरकारी क्षेत्रले सामाजिक परिचालन लगायतका अभियानहरू पनि सञ्चालन गर्छ, अथवा सहकारी क्षेत्रले चाहिँ निक्षेप परिचालन पनि गर्छ। तर त्यो सबै चिजहरू चाहिँ सरकारको मकसद अनुसार, सरकारको आवश्यकता अनुसार नागरिकले चाहिँ प्राप्त गर्न सक्ने गरी अथवा चाहिँ नागरिक सन्तुष्टि हुने गरी छ कि छैन, ती विषयहरूलाई हेर्ने र आवश्यकता अनुसार नियमन सँगसँगै डेलिभरी दिने काम पनि सार्वजनिक क्षेत्रकै हुन्छ भन्ने गरिन्छ भने त्यो अझै त्योभन्दा माथि उठेर हामीले फेरि एकचोटि सामाजिक न्यायलाई सम्झ्यौँ भने सामाजिक न्याय कसरी प्राप्त हुन्छ भन्दा वितरण र पुनर्वितरणका क्रियाकलापहरू मार्फत सामाजिक न्याय प्राप्त हुन्छ भन्ने गरिन्छ। अब निजीकरण र उदारीकरण जस्तो विकासको नीति अथवा चाहिँ आर्थिक नीति अवलम्बन गर्दाखेरि चाहिँ स्रोतहरू चाहिँ एकातिर ढल्किने, एकातिर चाहिँ प्राप्त हुने अथवा एक व्यक्ति या समूह, लिमिटेड व्यक्ति वा समूहमा केन्द्रित हुने गर्छ। त्यस्तो अवस्थामा वितरणकारी सँगसँगै पुनर्वितरणकारी नीतिहरू, प्रोग्रेसिभ ट्याक्सका नीतिहरू, होइन, अथवा चाहिँ अब कुनै कतिपय अवस्थामा हदबन्दीका नीतिहरू समेत लिएर सरकारले त्यो स्रोतलाई नागरिकले सबैले चाहिँ पहुँच प्राप्त गर्न सक्ने गरी उपलब्ध गराउने कुरा हो पुनर्वितरण भनेको। त्यो काम गर्ने सरकारले हो। कर त सरकार बाहेक अरूले लगाउन सक्दैन। राज्यमा करको सिद्धान्त हेऱ्यो भने के हो भन्दा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, हामीलाई थाहा भएकै विषय हो, होइन। कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन पाइने छैन, कानुन बमोजिम बाहेक जमानत दिन पाइने छैन भनेर त संविधानमा लेखिएको छ, होइन। त्यसकारण ती सबै चिजहरू गर्ने रोल चाहिँ सरकारकै हो। यसरी हेर्दाखेरि चाहिँ अब शान्ति सुरक्षाको कुरा, सीमा सुरक्षाको कुरा, होइन, डिफेन्सको विषय, यी सबै चिज सरकारकै विषयहरूको रूपमा आउँछन् भने मानव अधिकारको संरक्षण गर्ने लगायतका विषयहरूलाई पनि यहाँ जोड्न सकिन्छ। ह्युमन राइट प्रोटेक्सन सरकारकै कार्यक्षेत्रको रूपमा आउँछ। यसरी हेर्दाखेरि सार्वजनिक क्षेत्रका भूमिकाहरू अब सरकार साँघुरो हुनुपर्छ, सरकार चाहिँ धेरै विषयमा संलग्न हुनु हुँदैन, सरकारले चाहिँ अत्यावश्यक विषयहरूमा मात्रै हात हाल्नुपर्छ, अरू चिज चाहिँ अरू क्षेत्रलाई छोडिदिनुपर्छ भन्ने वकालत हुँदै गर्दाखेरि पनि सार्वजनिक क्षेत्रको भूमिका अब हामीले सरकारको काम घटेको हो कि बढेको हो भन्ने सन्दर्भमा पनि चर्चा गरिसक्नु भएको छ यहाँहरूले। त्यसरी हेर्दाखेरि सरकारको काम अब घटेको हो कि बढेको हो, जसरी पनि हामी हेर्न सक्छौँ। सरकारको साइज ठिक्कको हुनुपर्छ, सरकारका एजेन्सीहरू एकदम धेरै बनाएर क्राउड गर्नु हुँदैन, होइन। अब सरकारी निकायको कार्य प्रकृति चाहिँ एकदम भनौँ न त्यो रेड ट्यापिजम हुनु हुँदैन भन्ने अर्थबाट हेर्दाखेरि चाहिँ सरकार लिन हुनुपर्छ भन्ने होला, होइन, थिन हुनुपर्छ भन्ने होला। तर रोल अफ गभर्मेन्ट हेर्दाखेरि चाहिँ अब उदारीकरणमा केही भूमिकाहरू अरूलाई दिन सकिए तापनि टोटल एकाउन्टेबिलिटी डेभलपमेन्टको अथवा सर्भिस डेलिभरीको सरकारसँगै रहन्छ। त्यो दिन सक्दैन भने सरकार अथवा राज्य किन चाहियो? नागरिकहरू मान्छेहरू चाहिँ राज्य प्रणालीमा किन आबद्ध भएका हुन् भन्दा एक्लै गर्न नसक्ने चिजहरूलाई समूह मार्फत गर्ने, आफैले कन्ट्रोल गर्न स्वनियमन हुन नसक्ने चिजहरूलाई कुनै एउटा एजेन्सी बनाएर नियमन गर्ने प्रयोजनको लागि राज्य गठन भएको हो। राज्य सञ्चालन हुने नै त्यसैको लागि हो। त्यसकारण सरकारको भूमिका यसरी हेर्दाखेरि थप विस्तारित भएको हो अथवा केही हदसम्म चाहिँ रूपान्तरित भएको हो भन्न सकिन्छ। घट्ने अथवा बढ्ने सन्दर्भ अलग हुन सक्छ। यी बाहेक अब हामीले चाहिँ यही चिजलाई तिनवटा तहको भूमिकामा बाँडेर हेऱ्यौँ। सरकारका हाम्रा चाहिँ तिनवटा तह सार्वजनिक क्षेत्रका सङ्घ, प्रदेश र स्थानीय तह भनिएको छ। तिनीहरूको जुन संवैधानिक डिभिजन छ त्यो तह आदिबाट हेऱ्यौँ भने सरकारको भूमिका कसरी परिभाषित भएको छ त भन्यो भने अब त्यो भनेको अब सङ्घीय स्तरमा अथवा राष्ट्रिय स्तरमा हेर्दाखेरि चाहिँ त्यो खास गरी नीति निर्माण र ठुला पूर्वाधार अथवा ठुला क्रियाकलापहरूको सञ्चालन हो, सँगै अब समग्र तिनवटा तहको कोअर्डिनेसन पनि हो भनेर हामी भन्न सक्छौँ एक शब्दमा भन्दा। अब यी तलका पोइन्टहरू चाहिँ हाम्रो संविधानको अधिकार सूचीमा रहेका विषयहरूलाई अर्को ल्याङ्ग्वेजमा लेख्ने कोसिस मात्रै गरिएको हो, होइन। त्यो हामीले यसरी हेर्न सक्छौँ। सरकारको फङ्सन भनेको नीति निर्माण, सङ्घ सरकारको फङ्सन भनेको नेसनल पोलिसीहरू बनाउने र ठुला पूर्वाधारहरूको निर्माण गर्ने आस्पेक्टबाट हेरिएको छ। मैले यो तलको व्याख्या चाहिँ यहाँ छुट्टै गरिनँ। त्यसै गरी प्रदेश हेऱ्यो भने चाहिँ सामान्यतया प्रदेशको रोल हेर्दाखेरि पूर्वाधार विकासको चाहिँ बढी फङ्सनहरू त्यहाँबाट सञ्चालित हुन सक्यो भने राम्रो हुने देखिन्छ। हाम्रो संवैधानिक एरेन्जमेन्ट हेर्दाखेरि प्रदेश तहलाई डेभलपमेन्ट लिडरको रूपमा एक किसिमले फिजिकल डेभलपमेन्टको लिडरको रूपमा लिन खोजिएको जस्तो अवस्था छ। भलै त्यसरी चाहिँ अहिलेसम्म निर्देशित भएर सञ्चालित भएको त्यही अनुसारको रिसोर्सको एलोकेसन भएको देखिँदैन, तथापि प्रदेश तहको भूमिका त्यसरी जानुपर्ने देखिन्छ हाम्रो सङ्घीय शासन प्रणालीमा, जसमा अब त्यस्तो चाहिँ पूर्वाधार निर्माण पनि फेरि अब प्रादेशिक प्राथमिकताहरू के हुन् त्यो आधारमा सन्तुलन हुने गरी, होइन, प्रदेश त्यहाँको स्रोत परिचालन हुने, त्यहाँ चाहिँ गुड गभर्नेन्स कायम हुने, अनि त्यसपछि सामाजिक क्षेत्रहरू चाहिँ बढी मात्रामा एक्टिभ हुन सक्ने गरी चाहिँ सञ्चालित हुन सक्यो भने अहिलेको हाम्रो सङ्घीय शासन प्रणालीको चाहिँ औचित्य पुष्टि गर्न पनि सजिलो हुन्छ र हामीले खोजे जस्तो विकास निर्माणका कामहरू निश्चित हदसम्म अगाडि बढाउन, हामीले खोजे जस्तो समृद्धि ल्याउन पनि सजिलो हुन्छ भन्ने देखिन्छ दस्तावेजहरू हेर्दा पनि। र हामीले यदि अभ्यासलाई त्यो अनुसार रूपान्तरित गर्न सक्यौँ भने सङ्घ सरकार चाहिँ पोलिसी सेन्ट्रिक हुन सक्यो र त्यसको चाहिँ भनौँ न आधारभूत रूपमा गर्नुपर्ने पूर्वाधार निर्माणका कामहरू अथवा सोसल मोबिलाइजेसनका कामहरू चाहिँ तुलनात्मक रूपमा प्रदेशतिर केन्द्रीकृत गर्न सकियो भने चाहिँ त्यसले छिटो नतिजा दिने देखिन्छ। किन भन्दा सङ्घ सरकारले बढी मात्रामा पोलिसी मार्फत सहजीकरण गरिदिँदा प्रदेश सरकारहरू तत्तत् प्रादेशिक आवश्यकतामा केन्द्रित हुन पाउँछन् र रिसोर्स पनि तुलनात्मक रूपमा केन्द्रबाट परिचालित हुने भन्दा तल्लो तहमा पुग्दाखेरि नागरिकको नजिक पुग्छ त्यस्तो स्रोतहरू र उनीहरूको आवश्यकताहरू पहिचान गर्न पनि सजिलो हुन्छ भन्ने आधारमा यो भूमिकालाई चाहिँ हामी हेर्न सक्छौँ भने स्थानीय तहको मूल काम भनेको, मूल भूमिका भनेको चाहिँ सर्भिस डेलिभरी हो, डाइरेक्ट सर्भिस डेलिभरी, जो सबभन्दा नजिक रहन्छ, सबभन्दा नागरिकको सबभन्दा नजिकको सरकार, नागरिकले सरकार देख्ने भनेकै स्थानीय तहमा देख्ने हो, होइन? हाम्रो संवैधानिक अधिकार र त्यो संविधानमा गरिएको चाहिँ जुन कामको चाहिँ विस्तृतीकरण छ, त्यो हेर्दाखेरि चाहिँ सर्भिस डेलिभरीको मेन फङ्सन चाहिँ स्थानीय तहमै हुने देखिन्छ। अब त्यो सोझै स्थानीय तहको अधिकार क्षेत्रभित्रको परिप्रेक्ष्यमा हेर्न पनि सकिन्छ भने हामीले चाहिँ विकेन्द्रीकरणको अभ्यास अनुसार सङ्घ या प्रदेशले तल्लो तहमा चाहिँ रहेर खोल्ने आफ्ना अन्डरका, डाइरेक्ट अन्डरका निकायहरूले दिने सर्भिस डेलिभरीलाई हेर्न पनि सकिन्छ। त्यो भनेको एउटा मेकानिजम मात्रै हो भन्न सकिन्छ। अब गृह मन्त्रालयले इलाका प्रशासन कार्यालय खोलेर अथवा श्रम मन्त्रालयले चाहिँ स्थानीय तहमा रोजगार सेवा केन्द्र खोलेर सञ्चालन गरिराखेका आफ्ना सङ्घका एजेन्सी भनिए पनि ती भनेको हामीले लोकलाइजेसन गर्न नसकेका विषयहरू मात्रै हुन्। सोझै स्थानीय तहलाई त्यहाँको चाहिँ अन्डरमा रहने गरी दिन नसकिएको मात्रै हो। तर तिनीहरू के गर्छन् भन्दा डे टु डे नागरिकसँग सोझै जोडिने भएको कारणले सर्भिस डेलिभरी भनेको आइदर फेडरलिजम अर डिसेन्ट्रलाइजेसन जे नाम दिएर गए पनि त्यो स्थानीय तहकै कुरा हो। हिजो बिहान स्थानीय निकायको नाममा दिइयो, अहिले सङ्घीयताको सन्दर्भबाट चाहिँ स्थानीय तह भनियो। हिजो बिहान सङ्घीय शासन प्रणाली अवलम्बन नगर्दासम्म चाहिँ हामीले पशु सेवा केन्द्र भनेर चाहिँ कृषि विकास मन्त्रालयको अन्डरमा राखेका थियौँ। अहिले चाहिँ अब त्यो सङ्घीय शासन प्रणालीमा गएपछि पशु सेवा केन्द्र चाहिँ प्रदेश अथवा चाहिँ स्थानीय निकायको अन्डरमा गयो। That's all, फरक त त्यति हो। तर जाने चाहिँ कहाँ हो भन्दा त्यहीँ जाने हो। त्यो कृषिको सानो सर्भिस, कृषिलाई चाहिँ अथवा खेतीपातीलाई सहजीकरण गर्नको लागि चाहिँ त्यो जमिन उठाएर सिंहदरबारमा ल्याउन त मिल्दैन। दिने त सर्भिस त त्यही नै हो, त्यहीँको नागरिकलाई हो। त्यो जुन नामबाट दिए पनि, जुन तहको सरकारले दिए पनि दिने लोकालिटीमा भएको कारणले लोकल लेभलको कामको रूपमा चाहिँ सर्भिस डेलिभरीलाई हेर्न सकिन्छ भने अब केही स्थानीय पूर्वाधारहरू जस्तै अब टोल स्तरको चाहिँ संरचना होला अथवा गाउँ स्तरको संरचना होला, त्यहाँ पानी घट्टको कुरा होला अथवा चाहिँ एउटा टोलदेखि अर्को टोलसम्म जाने कृषि सडकको कुरा होला, त्यस्ता लेभलका कामहरू चाहिँ स्थानीय तहको भूमिका सार्वजनिक क्षेत्र अन्तर्गत तिनीहरूको भूमिकामा रहनुपर्छ भन्ने हाम्रो चाहिँ यो संवैधानिक एरेन्जमेन्ट अथवा चाहिँ आवधिक योजनाको सोचको रूपमा हेर्नुभयो भने पनि अथवा चाहिँ हामीले लिएका समग्र विकास नीतिहरूलाई के लाग्यो भने पनि अल्टिमेट गोल अथवा चाहिँ अल्टिमेट एरेन्जमेन्ट चाहिँ यस्तै देखिन्छ। अब त्यहाँ केही तलमाथि होला हेर्दाखेरि चाहिँ होइन। अब अहिले सञ्चालन भएको सन्दर्भहरू हेऱ्यौँ भने पनि अब शिक्षा मन्त्रालयमा निश्चित किसिमको बजेट छुट्टिएर विद्यालय क्षेत्र पूर्वाधार विकास कार्यक्रम शिक्षा मन्त्रालयले सञ्चालन गरे पनि त्यो पठाउँछ कहाँ भन्दा त्यही तलको चाहिँ स्थानीय तहले सञ्चालन गर्ने गरी के गर्छ भने अब त्यो विद्यालयमा पठाउँछ। त्यो विद्यालय चाहिँ सङ्घ सरकारले चाहिँ सञ्चालन गरेको कार्यक्रम भनेर विद्यालय उठेर काठमाडौँ चाहिँ आइपुग्दैन। लोकालिटीलाई त्यसरी हेर्नुपर्छ। मैले योभन्दा धेरै कुरा केही गरिनँ। जो गर्दाखेरि चाहिँ यसरी गर्दाखेरि के हुन्छ भन्दा अब त्यहाँ इन्क्लुजनको कुरा होला अथवा सिटिजन एक्सेसको कुरा होला, यी सबै चिजहरू बढी मात्रामा अगाडि आउँछन् र विकास सन्तुलित हुन्छ भन्ने कुरा हो। यसका कतिपय यहाँ लेखिएका विषयहरू रिजल्टको रूपमा छन्, कतिपय कुराहरू प्रोसेसको रूपमा छन्, ती सन्दर्भहरू छन्। अब संविधानका 21वटा के अरे स्थानीय तहका 21-22वटा चाहिँ एकल अधिकार सूचीमा रहेका विषयहरूलाई हेरे पनि हुन्छ अथवा हामीले अहिले गरिराखेको कुनै एउटा गाउँपालिका सम्झिएर अभ्यास हेर्दाखेरि पनि भइहाल्छ। यो समग्रमा सार्वजनिक क्षेत्रको कुरा भयो। त्यसपछि निजी क्षेत्रको कुरा गऱ्यो भने निजी क्षेत्र सामान्यतया अब के हो भन्दा प्रफिट चाहिँ कमाउनको लागि स्थापित क्षेत्रको रूपमा बुझ्ने गरिन्छ, जुन चाहिँ के हुन्छ भन्दा डाइरेक्टली चाहिँ प्रफिट ओरिएन्टेड बिजनेसमा संलग्न हुन्छ। उसको एकमात्र मकसद सकेसम्म धेरै नाफा कमाउने हो। नाफा कमाउने क्षेत्रले के गर्छ भन्दा जोखिम वहन गर्छ, होइन? प्रफिट बिजनेस हो, प्रफिट गर्ने बिजनेसले चाहिँ तुलनात्मक रूपमा बढी जोखिम वहन गर्ने क्षमता राख्छ भन्ने गरिन्छ। किन भन्दा व्यापारको एउटा सिद्धान्त छ हाई रिस्क हाई गेन भन्ने गरिन्छ। जति धेरै चाहिँ नाफा हुन सक्छ भन्ने लाग्छ उसलाई, त्यति धेरै चाहिँ त्यसले त्यस्ता क्षेत्रहरूमा हात हाल्ने अवस्था, रिस्क लिने अवस्था रहन्छ। लगानी गर्ने भनेको चाहिँ त रिस्क लिने त हो, होइन। प्रविधि उपयोग गर्ने र त्यो क्षेत्रमा चाहिँ लैजाने, तर अब त्यसबाट चाहिँ बेनिफिट हुनु हुँदैन। आफूले जति चाहिँ लगानी गरेको छ त्यो लगानीको रेट अफ रिटर्न चाहिँ आफूले खोजे जस्तो गरी आउँदैन भने त्यहाँ निजी क्षेत्र जाँदैन। त्यसकारण नाफामूलक क्षेत्रहरूमा चाहिँ निजी क्षेत्र परिचालन गर्ने र त्यस्ता कामहरूमा चाहिँ सरकार संलग्न कम संलग्न हुने अथवा नहुने, अथवा सरकारले चाहिँ त्यसमा फेसिलिटेटर र रेगुलेटरको रोल मात्रै भूमिका निर्वाह गर्ने र त्यो काम निजी क्षेत्रलाई छोडिदिँदाखेरि चाहिँ सरकारले अरू कामहरूमा संलग्न हुन पाउने, समय, स्रोत, फुर्सद होइन सबै चिजहरू चाहिँ त्यतातिर केन्द्रित गर्न पाउने भएकोले अहिलेको सन्दर्भमा निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण मान्ने गरिन्छ विकासको सन्दर्भमा। त्यसमा अब त्यो पनि खास गरी चाहिँ अब क्यापिटलिस्ट इकोनोमी सञ्चालन गर्ने, पुँजीवादी अर्थव्यवस्था सञ्चालन गर्ने चाहिँ अर्थतन्त्र भएको देशहरूमा चाहिँ त्यो व्यवस्था अझ बढी मात्रामा देखिन्छ। अब हिजोका हाम्रा सन्दर्भहरू 1970sतिर भन्नु अथवा हामीले सुरु गरेको खास चाहिँ अब 1980sतिरबाट भनौँ, जतिखेर 47 सालको संविधान जारी भयो त्यसमा चाहिँ बढी मात्रामा हामीले निजी क्षेत्रलाई आइडेन्टिफाई गरौँ। त्योभन्दा अगाडि निजी क्षेत्र एकदम न्यारो रूपमा, एकदम सिम्पली भनौँ न, साना बिजनेसहरूमा मात्रै संलग्न थियो। हामीले उदारीकरण र निजीकरणको अभ्यास सँगसँगै बल्ल ठुला विषयहरूमा निजी क्षेत्र अगाडि आएको। त्यो चाहिँ अब सञ्चार माध्यमको कुरा गरौँ, एफएम रेडियोहरू खुलेका सन्दर्भहरूको कुरा गरौँ अथवा चाहिँ बोर्डिङ स्कुल खुलेका सन्दर्भको कुरा गरौँ होइन, ती क्षेत्रहरूमा निजी क्षेत्रहरू अगाडि आएको त्यतिखेर देखियो। जतिखेर अर्थतन्त्र चाहिँ के भयो भन्दा हामीले चाहिँ मिश्रित अर्थव्यवस्था भन्यौँ। अब कतिपय राष्ट्रहरूमा चाहिँ यो विषय अब टोटल क्यापिटलिस्ट इकोनोमीको रूपमा अगाडि बढ्यो भने अब कतिपयले फेरि त्यसलाई सोझो एडप्टेसन गरेनन्। विश्वव्यापी सन्दर्भ हेर्दाखेरि समाजवादी अर्थतन्त्र अवलम्बन गर्ने देशहरूमा तुलनात्मक रूपमा निजी क्षेत्रलाई चाहिँ कम भूमिका दिइयो। तर जसरी दिए पनि, जहाँ जति दिए पनि निजी क्षेत्र भनेको यदि त्यहाँ बिजनेस पर्फेक्ट छ भने चाहिँ निजी क्षेत्र अगाडि आउँछ, नत्र आउँदैन। उसको भूमिका त्यसकारण प्राइभेट सेक्टरको भूमिका भनेको के हुन्छ भन्दा सामान्यतया नाफामूलक क्षेत्रमा रहेर सार्वजनिक सेवाका डेलिभरी दिने क्रममा राज्यलाई सहयोग गर्ने र त्यसबाट आफूले लाभ लिने भूमिकाको रूपमा रहन्छ। त्यो बिस्कुट फ्याक्ट्रीसँग जोडे पनि त्यही हो, सरकारले बनाउने बाटो ठेक्का लगाउने निर्माण व्यवसायीसँग जोडे पनि त्यही हो, जताबाट हेर्दा पनि भइहाल्छ। उसको भूमिका भनेको सरकारले अपेक्षा गरे अनुसार त्यसको शुल्क लिएर सर्भिस डेलिभरी दिने कुरा अथवा विकासका कार्यक्रमहरू सञ्चालन गर्ने कुरा, निर्माणका कामहरू गर्ने कुरा चाहिँ निजी क्षेत्रको भूमिकाको रूपमा रहन्छ। त्यसरी डेलिभरी दिँदा अथवा चाहिँ त्यसरी कार्यक्रमहरू सञ्चालन गर्दाखेरि सरकारले चाहिँ के गर्न सक्छ भन्दा पार्टनरसिप गर्न सक्छ। कहिले कम्प्लिटली सरकारले छोडिदिन सक्छ त्यो काम गर्नको लागि, कहिले चाहिँ आवश्यकता अनुसार पार्टनरसिप गर्न सक्छ। त्यसरी पार्टनरसिप गर्यो भने त्यसलाई चाहिँ हामी पब्लिक प्राइभेट पार्टनरसिप भनेर बुझ्छौँ होइन। पार्टनरसिप विभिन्न तरिकाको हुनसक्छ। अब त्यो रिसोर्सको पार्टनरसिप हुनसक्छ, टेक्नोलोजीको पार्टनरसिप हुनसक्छ होइन। अब त्यो पार्टनरसिप भनेको त जोखिम सेयर गर्ने कुरा हो। जोखिमसँगै लाभको पनि सेयरिङ हुन्छ, कस्ट मात्रै सेयरिङ हुँदैन, बेनिफिट पनि सेयरिङ हुन्छ, रिस्क पनि सेयरिङ हुन्छ होइन। अनि अब रिस्क मात्रै सेयर गर्ने गरी पनि पार्टनरसिप हुन सक्दैन। रिस्क लिए बापत त गेन पाउनु पर्यो, गेन नपाइकन त त्यहाँ चाहिँ प्रफिट हुँदैन। त्यो रिस्क लिँदाखेरि भने निजी क्षेत्र आउँदैन। र सरकारले फेरि सर्भिसलाई चाहिँ नागरिक समक्ष पुर्याउने सन्दर्भमा तुलनात्मक रूपमा सरकारले चाहिँ अझ धेरै रिस्क लिएर कम गेन खोज्नुपर्ने अवस्था हुन्छ पार्टनरसिप गर्दाखेरि। त्यसकारण हामीले निजी क्षेत्रको भूमिका भनेको अब बुँदागत रूपमा लेख्दाखेरि धेरै कुराहरू लेख्न सकिएला। स्रोतको परिचालन गर्ने, लगानी जुटाउने, प्रविधि भित्र्याउने, प्रविधि विकास गर्ने, रोजगारी सिर्जना गर्ने, विभिन्न नामबाट चाहिँ हामीले भूमिकाहरूलाई लेख्नुपर्ने हुन्छ। तर इन टोटल निजी क्षेत्रको भूमिका भनेको एक शब्दमा भन्ने कुरा भनेको चाहिँ नाफा खोज्दै सरकारलाई चाहिँ सरकारले गर्न खोजेको काममा सहकार्य गर्ने अथवा चाहिँ सरकारले गर्न खोजेको काम गरिदिने कुरा चाहिँ निजी क्षेत्रको भूमिका हो भनेर हामी भन्न सक्छौँ। अब निजी क्षेत्रलाई पनि विभिन्न सेक्टोरल बेसिसमा बाँड्ने गरिएको छ। तपाईँहरूले हाम्रो जिडिपी मापनको तरिका हेर्नुभयो भने 10-11वटा क्षेत्रहरूमा कति चाहिँ कुन क्षेत्रको कति योगदान छ भनेर भन्ने हेर्ने गरिन्छ। अथवा चाहिँ त्यसलाई हामीले अर्थतन्त्रको मूल्याङ्कनको सन्दर्भ अथवा चाहिँ आवधिक योजनाको चाहिँ विकासका नीतिहरू तर्जुमा गर्ने सन्दर्भबाट हेर्नुभयो भने त्यहाँ चाहिँ के भनिएको छ भन्दा प्राथमिक क्षेत्र, दोस्रो क्षेत्र र द्वितीयक र तृतीयक भनेर नाम दिएको छ होइन। अथवा त्यसलाई प्राइमरी, सेकेन्डरी र टर्सरी पनि भन्ने गरिन्छ। अब त्यसलाई सामान्य बुझ्ने भाषामा कृषि, उद्योग र सेवा क्षेत्रको नामबाट पनि चिन्ने गरिन्छ। अब डाइरेक्टली प्राथमिक क्षेत्र भनेको कृषि क्षेत्र मात्रै चाहिँ होइन फेरि होइन, त्यहाँ अब आधारभूत रूपमा खानीको कुराहरू, निर्माणजन्य विषयहरूलाई पनि केही मात्रामा जोडिएको छ। सोझो रूपमा प्राथमिक, द्वितीयक र तृतीयक जस्तो भए पनि थोरै कुराहरू फरक छ। तथापि हामीले यहाँ बुझ्ने सन्दर्भमा निजी क्षेत्र यी सबै विषयहरूमा संलग्न छ, त्यसकारण त्यो भन्न खोजिएको। निजी क्षेत्र संलग्न नभएको, सरकारले संलग्न नगराएको एरिया नै छैन। अब कृषि क्षेत्रमा हेऱ्यौँ भने पनि हाम्रो कृषि त इन टोटल सरकारले फेसिलिटेसन मात्रै गर्छ, बाँकी सबै चाहिँ के छ, निजी क्षेत्रसँग सम्बन्धित छ। उद्योगको लिमिटेड पब्लिक इन्टरप्राइजेस बाहेक सबै चिज कसले गरिराखेको छ, निजी क्षेत्रले नै गरिराखेको छ भने सर्भिसको केही हदसम्म सरकारसँग छ, यसको पनि धेरै सेक्टरहरू चाहिँ निजी क्षेत्रसँग छ। अब सेवा क्षेत्र भनेको शिक्षाको क्षेत्र हेऱ्यौँ भने सरकारले केही विद्यालयहरू चलाएको छ, बाँकी चाहिँ निजी विद्यालयहरू निजी क्षेत्रैसँग छन्। स्वास्थ्यको कुरा गरौँ, केही अस्पतालहरू सरकारसँग छन्, केही स्वास्थ्य संस्थाहरू सरकारसँग छन्, थोरै मात्रै औषधि उत्पादन गर्छ हाम्रो सरकारी चाहिँ कम्पनीले, बाँकी सबै निजी क्षेत्रबाट सञ्चालित छ। यसरी निजी क्षेत्र अहिलेको सन्दर्भमा संलग्न नभएको छ चाहिँ एरिया नै भेटिँदैन। दुलाङको केही एकदम लिमिटेड सेक्टरहरू मात्रै हामीले सरकारको नियन्त्रणमा राखेको अवस्था छ। अब त्यो सरकारको टोटल सरकारको मात्रै नियन्त्रणमा रहेको क्षेत्र भनेको चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ अब नेसनल डिफेन्सको कुरा सरकारसँग छ, तथापि के अरे अब यो इन्टरनल सेक्युरिटीको कुरा त हामीले केही हदसम्म निजी क्षेत्रलाई छोडिदिएकै छौँ होइन। निजी क्षेत्रका सेक्युरिटी गार्डहरू सञ्चालितै छन्। अब पेट्रोलियमको चाहिँ आयात गर्ने विषय इम्पोर्टसम्मको काम मात्रै सरकारको कन्ट्रोलमा छ, डिस्ट्रिब्युसन निजी क्षेत्रमा मार्फतै हुने गरेको छ। अब पेट्रोल पम्पहरू कसको नियन्त्रणमा छन् भन्दा निजी क्षेत्रको नियन्त्रणमा छन्। अब त्यही इम्पोर्टमा पनि के छ भन्दा कस्ट्युमसम्मको पनि काम नभनौँ, अब इन्टरनेसनली डिलिङसम्मको काम मात्रै हामीले सरकारले हेरिराखेको अवस्था छ, बाँकी त्यसको ट्रान्सपोर्टेसनको काम पनि निजी क्षेत्रले गर्छ। अब यो धेरै व्याख्या नगरौँ होइन। निजी क्षेत्रको भूमिका त्यसकारण कति परिभाषित गर्ने भन्ने मात्रै हो, त्यो विभिन्न क्षेत्रमा देखिन्छ। अब त्यसरी हेर्दाखेरि चाहिँ समग्र विकासको चाहिँ सन्दर्भलाई मेकानाइज गर्ने कुरा अथवा इन्डस्ट्रियलाइज गर्ने कुरा अथवा इन्टरप्रिनर्सको डेभलपमेन्ट गर्ने कुरा चाहिँ टोटलमा निजी क्षेत्रकै भूमिकाको रूपमा हामीले लिइराखेको अवस्था छ। सरकारले चाहिँ ल हाइटेक इन्डस्ट्री खोल्ने भनेर सरकार आफू चाहिँ इन्डस्ट्री खोल्दैन, त्यहाँ सरकारले सहजीकरण गर्छ। अब त्यसरी छोडिसकेपछि, त्यसरी चाहिँ निजी क्षेत्रलाई परिचालन गर्ने अभ्यास गरिसकेपछि त्यहाँ के अपेक्षा गरिन्छ भन्दा प्रतिस्पर्धाको सिर्जना हुन्छ र त्यस्तो प्रतिस्पर्धाले गुणस्तर कायम गर्ने र इनोभेसन गर्ने कुरामा सहजीकरण गर्छ भनेर भन्ने गरिन्छ। निजी क्षेत्रले यो भूमिकामा रहेर काम गर्नुपर्छ। यसको चरित्र भनेको चाहिँ मार्केट कतातिर हिँड्यो भने त्यो अनुसार चाहिँ परिचालन हुने हो भनेर हामी भन्न सक्छौँ। जोसँग के हुन्छ भन्दा रिस्क चाहिँ लिने क्यापासिटी हुन्छ र उसँग चाहिँ म्यानेजेरियल क्यापासिटी, त्यस्तो रिस्क बियर गर्दै त्यो रिस्कलाई म्यानेज गर्ने क्यापासिटी हुन्छ भन्ने गरिन्छ। सरकारी निकायहरूसँग, सार्वजनिक संस्थाहरूसँग नभएको सबैभन्दा ठुलो ग्याप नै म्यानेजेरियल चाहिँ एक्सलेन्सी हो, व्यवस्थापकीय कौशल हो। त्यसकारण त्यो कुरा निजी क्षेत्रसँग हुन्छ र त्यसकारण निजी क्षेत्रलाई चाहिँ विकासमा सहभागी गराउनुपर्छ। उसले चाहिँ त्यो व्यवस्थापकीय कौशल देखाए बापत र त्यो जोखिम वहन गरे बापत उसले खोज्ने रिटर्न भनेको प्रफिट हो। सरकारले खोज्ने रिटर्न भनेको नागरिक सन्तुष्टि र सर्भिस डेलिभरी हो। नागरिकले सेवा पाएका छन् है भन्ने कुराको सुनिश्चितता हो सरकारले खोजेको। त्यो सुनिश्चितता दिनको लागि चाहिँ निजी क्षेत्रले के खोज्छ भन्दा त्यहाँ नाफा खोज्छ। उसले आफ्नो लगानी र व्यवस्थापकीय चाहिँ क्षमता प्रयोग गर्छ र नाफा खोज्छ, जसलाई हामी निजी क्षेत्रको चरित्रसँग जोडेर हेर्न सक्छौँ। त्यसरी हेर्दाखेरि अब निजी क्षेत्रको रोललाई कसरी परिभाषित गर्ने त भन्यो भने निजी क्षेत्रको चाहिँ भूमिकालाई चाहिँ मुख्यतया अब आर्थिक परिचालनको सन्दर्भमा अग्रणी भूमिकाको रूपमा हेर्ने गरिन्छ। हामीले 15औं योजना सम्झ्यौँ भने अब आज हामी 15औं योजनाको चर्चा गर्दैनौँ, 16औं योजनाका केही सन्दर्भहरूलाई उल्लेख गर्छौँ। 15औं योजना हेऱ्यौँ भने चाहिँ त्यहाँ निजी क्षेत्रको चाहिँ प्राइमरी रोल डिफाइन भएको छ। करिब 65% अर्थतन्त्रको कन्ट्रोल निजी क्षेत्रमा छ भनेर भनेको छ 15 योजनाले, हेर्नु होला एकचोटि। त्यसकारण समग्र विकासमा अग्रणी भूमिकामा रहन्छ निजी क्षेत्र। निजी क्षेत्रको संलग्नता बिना राज्यको अहिलेको सन्दर्भमा कुनै पनि काम डे टु डे फङ्सनहरू नै हुन नसक्ने अवस्था छ। अब आर्थिक क्रियाकलापहरू, रोजगारी सिर्जना गर्ने, आय आर्जन भनौँ न राष्ट्रिय आयमा योगदान गर्ने, समग्र उत्पादनलाई बढोत्तरी गर्ने, औद्योगिकीकरण व्यवसायीकरण गर्ने भूमिका निजी क्षेत्रकै रूपमा, निजी क्षेत्रबाटै सञ्चालित हुने मुख्य फङ्सनको रूपमा, मुख्य रोलको रूपमा छ। त्यसै गरी अब सार्वजनिक निर्माणमा सहभागिता, सरकार आफैले चाहिँ कुटो कोदालो लिएर त हिँड्दैन होइन, त्यो उपभोक्ता समिति मार्फत गराए पनि अथवा चाहिँ निर्माण व्यवसाय मार्फत, त्यो नेसनल निर्माण व्यवसाय मार्फत गराए पनि, इन्टरनेसनल बिडिङ मार्फत गराए पनि त्यो के हो भन्दा निजी क्षेत्रकै कामको रूपमा देखिएको छ, जसमा अब हामीले गुणस्तर, समय, लागत, प्रभावकारिता जस्ता विषयहरूलाई फेरि सरकारले त्यसको रेगुलेसन गरिराखेको अवस्था छ। अनि अब प्रतिस्पर्धाको प्रवर्धन सरकारबाट हुन सरकारले त्यसमा सहजीकरण मात्रै गर्ने, कम्पिटिसन मार्केट सिर्जना गर्ने काम चाहिँ सहजीकरण गर्ने काम सरकारको हुन्छ, बाँकी प्रतिस्पर्धा गर्ने काम चाहिँ निजी क्षेत्रको हो भन्ने गरिन्छ। अब हामीले कति प्रतिस्पर्धी भएर उसले सर्भिस दिन सक्छ त्यति नै मात्रामा उसले हाई प्रफिट लिन सक्छ। कहिलेकाहीँ निजी क्षेत्रले यस्तो अवस्थामा कार्टेलिङ पनि गर्न सक्छ। त्यो कार्टेलिङ गर्नु हुन नदिने, कार्टेलिङले के गर्छ भन्दा प्रतिस्पर्धालाई चाहिँ साँघुरो बनाउँछ। कार्टेलिङ गर्न नदिने काम चाहिँ सरकारको हुन्छ भने प्रतिस्पर्धा गर्ने काम चाहिँ निजी क्षेत्रको हुन्छ। प्रतिस्पर्धी भूमिकाको रूपमा प्रतिस्पर्धा हुँदा बित्तिकै गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध हुने चान्सेस बढेर जान्छ। त्यहाँ नागरिकले के पाउँछन् भन्दा प्रतिस्पर्धा भयो भने नागरिकले चाहिँ के गर्छन् भन्दा चोइसको अवसर पाउँछन्, छनौटको अवसर पाउँछन्। छनौटको अवसरलाई नै के भनिएको छ भन्दा डेभलपमेन्ट भनिएको छ। ह्युमन डेभलपमेन्टको अमर्त्य सेनको परिभाषा हेर्नुभयो भने उनले चाहिँ के भनेका छन् भन्दा नागरिकलाई हरेक चिजमा छनौटको अवसर थियो, त्यो सास फेर्नेदेखि भनौँ न अब आफ्नो चाहिँ काम सञ्चालन गर्नेदेखि रोजगारी गर्नेदेखि जेसुकै देऊ, गरिबी निवारण पनि त्यही हो, विकास पनि त्यही हो भनेका छन् मानव विकासको सन्दर्भमा, जुनलाई चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घ के अरे युएनडिपीले चाहिँ सोझो रूपमा एडप्टेसन गरेर मानव विकासलाई नेतृत्व गरिराखेको छ होइन। त्यो छनौटको अवसर नै विकास हो भने त्यो प्रतिस्पर्धा मार्फत नै हुने कुरा हो। छनौटको अवसर त बिना प्रतिस्पर्धा त प्राप्त हुँदैन। यदि त्यहाँ सर्भिस डेलिभरी दिनेहरू चाहिँ धेरै भयो भने के हुन्छ, प्रतिस्पर्धा बढेर जान्छ। त्यो प्रतिस्पर्धा बढ्दा बित्तिकै के हुन्छ भन्दा आफ्नो एक्जिस्टेन्सको लागि, आफ्नो अस्तित्वको लागि पनि त्यहाँ गुणस्तरीय सेवा दिनु पर्यो, त्यो सेवा चाहिँ कम लागतमा दिनु पर्यो, त्यो नागरिकले खोजेको ठाउँमा दिनु पर्यो। त्यही हो विकास भनेको। त्यसरी चाहिँ हामी हेर्न सक्छौँ। स्रोत जुटाउने, लगानी जुटाउने अथवा चाहिँ इन्टरप्रिनरसिपको इन्टरप्रिनर तयार गर्ने, त्यसबाट चाहिँ अब भनौँ न उद्यमशील भएर वस्तु सेवा उत्पादन गर्ने कुरा निजी क्षेत्रको भूमिकाको रूपमा आउँछ। इनोभेसनको कामहरू सरकारले चाहिँ इकोसिस्टम तयार गर्ने कुरामा सहयोग मात्रै गर्ने हो। इनोभेसनको आफ्नो एउटा इकोसिस्टम हुने गर्छ, त्यो इकोसिस्टमलाई सहयोग गर्ने कुरा अथवा चाहिँ उनीहरूसँग भएको एनपिएमको, हामीले पढेको एनपिएम होइन, एनपिएमको अवधारणा कसरी अगाडि आयो, राज्यले कसरी एडप्टेसन गर्यो भन्दा अत्यन्तै धेरै व्यवस्थापकीय कौशल देखायो निजी क्षेत्रले होइन। 1990sतिरबाट आएर हामीले एनपिएमको चाहिँ सन्दर्भ सुरु गऱ्यौँ होइन। मार्गारेट थ्याचरको सन्दर्भ तपाईँहरूले सम्झिनुभयो भने त्यो के हो भन्दा निजी क्षेत्रले देखाएको व्यवस्थापकीय शैलीलाई सरकारी क्षेत्रले पनि अवलम्बन गर भनेको त हो एनपिएम भनेको। भनेपछि निजी क्षेत्रले यस्ता सन्दर्भहरूलाई अगाडि बढाउनको लागि अथवा यस्तो वातावरण सिर्जना गर्छ कि विकासमा, जसले गर्दाखेरि विकास रोकेर पनि रोकिँदैन। त्यसकारण निजी क्षेत्रको भूमिका अहिलेको विश्वव्यापी सन्दर्भमा हेर्दाखेरि अत्यन्तै बढेको हामीले पाउँछौँ। यो सन्दर्भ भयो। अब सोह्रौँ योजनामा चाहिँ निजी क्षेत्रलाई कसरी हेरियो भने यो थोरै पृष्ठभूमिको स्क्रिनसट मात्रै राखेको मैले। यहाँ के भन्छ भन्दा यो स्वाट्टै पढ्नु भए पनि हुन्छ, 30 सेकेन्ड 1 मिनटमा पढेर भ्याइन्छ, म खर्र पढ्छु। मुलुकले मिश्रित अर्थनीति अवलम्बन गरेसँगै निजी तथा गैर सरकारी क्षेत्रको भूमिका विस्तार हुँदै आएको छ। पछिल्लो समय उत्पादन, आपूर्ति, निर्माण, सेवा, रोजगारी सिर्जना, वैदेशिक व्यापार लगायतका क्रियाकलापमा निजी क्षेत्रको सहभागिता उल्लेख्य रूपमा बढ्दै गएको छ।
कुल गार्हस्थ तथा राष्ट्रिय उपभोग र लगानीमा निजी क्षेत्रका इकाइहरूले अग्रणी भूमिका निभाइरहेका छन् भने सामुदायिक तथा गैर सरकारी क्षेत्रले पनि वस्तु तथा सेवा उत्पादन र आपूर्तिमा योगदान गरिरहेको छ। 80-81मा कुल अन्तिम उपभोग खर्चको है, यहाँ टर्म चाहिँ सम्झिनु होला, कन्जम्सन देशको चाहिँ हाम्रो चाहिँ जिडिपी नाप्ने मेथड पनि अब कन्जम्सनबाटै नाप्छौँ हामीले होइन। हाम्रो चाहिँ अहिलेको जिडिपी 57 खर्ब चाहिँ चान्चुन पुगेको छ भनिएको छ। उपभोगको चाहिँ 91.3% हिस्सा चाहिँ निजी क्षेत्रबाट हुने गर्छ होइन। त्यसै गरी गैर सरकारी संस्थाको हिस्सा 2% मात्रै छ। अब करिब 94% क्षेत्र चाहिँ सरकारको भन्दा बाहिर छ कन्जम्सनको आस्पेक्टबाट हेर्दाखेरि होइन। स्थिर पुँजी निर्माणमा हाम्रो क्यापिटल फर्मेसनमा 66% योगदान निजी क्षेत्रको छ भनिएको छ। अब लगानीको आस्पेक्टबाट हेर्दाखेरि यही हो होइन। कन्जम्सनको आस्पेक्टबाट त अझै धेरै माथि छ। सरकारसँग साझेदारी तथा सहकार्य गरेर निजी तथा गैर सरकारी क्षेत्रले आर्थिक गतिविधिलाई टेवा दिएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय, अब यो चाहिँ गैर सरकारी क्षेत्रको कुरा भयो, योभन्दा तलको कुरामा जानु परेन है। होइन, निजी क्षेत्रको कुरा गर्दै गर्दाखेरि कुल गार्हस्थ उत्पादनमा योगदान यही हो पुँजी निर्माणमा होइन। उपभोगमा 91.3% छ भनेपछि अब यसलाई बाइपास गरेर बिर्सिएर होइन अगाडि बढ्छु विकासमा भन्ने कुरा हाम्रो जस्तो सन्दर्भमा चाहिँ कल्पना गर्नै नसकिने कुरा हो। यो चाहिँ अब आफैमा यो डेटाले पनि यसको भूमिका के छ भनेर चाहिँ आफै बोलिराखेको कुरा भयो, मैले लङ एक्सप्लेन गरिनँ। यस्तो हो भन्दैमा फेरि निजी क्षेत्रले चाहिँ पुरै निजी क्षेत्रलाई छोडिदिए हुन्छ भन्ने सन्दर्भ चाहिँ छैन। यसका आफ्ना समस्याहरू चाहिँ छन् निजी क्षेत्रका। अब निजी क्षेत्रको सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने हाम्रोमा चाहिँ अलिकति क्यापासिटी पनि कम छ, तैपनि अब निजी क्षेत्रको एउटा अत्यन्तै ठुलो रोगको रूपमा रहने, सधैँ उसले त्यो रोगतिर ढल्किन खोज्ने समस्या निजी क्षेत्रको के हो भन्दा यो कार्टेलिङ र कालोबजारी हो। उसले चाहिँ त्यो गर्न खोज्छ खोज्छ, किन भन्दा त्यस्तो गर्दाखेरि उसलाई तुलनात्मक रूपमा धेरै फाइदा हुन्छ। एकाधिकार सिर्जना गर्न सक्यो, कार्टेलिङ गर्न सक्यो अथवा चाहिँ भनौँ न ब्ल्याक मार्केटमा जान सक्यो भने चाहिँ त्यसलाई चाहिँ धेरै फाइदा हुन्छ। त्यसकारण उसले चाहेर नचाहेर कानुनले दिए पनि नदिए पनि ऊ चाहिँ त्यतातिर ढल्किने प्रयास चाहिँ गरिराखेका हुन्छ है। त्यो सन्दर्भहरू छँदैछ। सबैभन्दा ठुलो रोग चाहिँ यही हो। अब त्यसलाई सरकारले सजिलै के अरे प्रभावकारी रूपमा नियमन गर्न सकेन भनेदेखि चाहिँ फेरि त्यहाँ चाहिँ ठुलै क्राइसिस सिर्जना हुने अवस्था पनि आउँछ। त्यसकारण सरकारले त्यसको रेगुलेसन राम्ररी गर्न सक्नुपर्छ। बेला बेला सरकार र निजी क्षेत्रको टसल देखिरहन्छ। किन टसल देखिरहन्छ भन्दा अब त्यहाँ उसले चाहिँ सजिलै लाभ लिइरहेको ठाउँमा चाहिँ सरकारले कहिलेकाहीँ हस्तक्षेप गर्छ, मूल्यमा हस्तक्षेप गर्छ, बजारको वस्तुमा हस्तक्षेप गर्छ, गुणस्तरमा हस्तक्षेप गर्छ होइन, एरियामा हस्तक्षेप गर्छ, विभिन्न तरिकाले हस्तक्षेप गरिराखेको हुनसक्छ। यस्तो अवस्थामा यसलाई चाहिँ न्यून गर्दै अगाडि बढ्ने कुरा मात्रै हो। यो एउटा समस्या प्राइमरी समस्याको रूपमा देखिन्छ भने अरू समस्याहरूमा क्यापासिटीको समस्या अलि धेरै देखिन्छ। अब उनीहरूसँग लगानीको स्रोत कम छ, क्षमता विकास कम छ। हाम्रो जस्तो देशमा चाहिँ के छ भन्दा पूर्वाधार के अरे उनीहरूले गर्ने चाहिँ जुन प्राविधिक कामहरू हुन्छ त्यो प्राविधिक क्षमता कम देखिन्छ र त्यसको प्राविधिक क्षमता बढाउने कुरामा उनीहरू त्यति अग्रसर भएको पनि पाइँदैन होइन। जोखिम चाहिँ निजी क्षेत्रले धेरै जोखिम लिन सक्नु पर्थ्यो, त्यस्तो जोखिम लिन नसकिरहेको अवस्था छ। मैले एउटा 30 सेकेन्ड पज गरेँ, एउटा फोन लिनु पर्यो। ओके, अब यस्तो जोखिम लिन नसक्ने हुनाले चाहिँ हामी कहाँ निजी क्षेत्रले सरकारले खोजे जस्तो गरी अपेक्षित भूमिका निर्वाह गर्न सकेको छैन। त्यस्तो हुनुमा विभिन्न कारणहरू छन्। अब हामीले चाहिँ उनीहरूलाई गर्नुपर्ने फेसिलिटेसन कतिपय ठाउँमा पूर्वाधार बनाइदिएर फेसिलिटेसन गर्नुपर्ने हुन्छ। अब हामीले सेज किन बनाइराखेका छौँ भन्दा त्यहाँ उद्योग धन्दा खोल्ला निजी क्षेत्रले भनेर बनाइराखेको। अब त्यो पूर्वाधार भनेको त्यहाँ उद्योगसम्म जाने बाटोको कुरा होला, त्यहाँ बिजुलीको उपलब्धताको कुरा होला, त्यहाँ ढल निकास वाटर ट्रिटमेन्टको कुराहरू होला, विभिन्न कुरा हुन्छ होइन औद्योगिक क्षेत्र बनाउँदाखेरि। त्यो चिज हामी कहाँ त्यति क्यापासिटी त्यति चाहिँ भनौँ न पर्याप्त भएको छैन। अब हामी कहाँ ऊर्जा सङ्कट, अब अहिले बर्खामा हामीले निश्चित 400-500 मेगावाट बिजुली निर्यात गरिरहेका छौँ। हामी खुद निर्यातमा प्रवेश गऱ्यौँ, नेसनल एकाउन्टमा हेर्दाखेरि भनिराखेका छौँ। तथापि हामी कहाँ ऊर्जा सङ्कट छँदैछ, त्यसको स्टेबिलिटीको कुरा छ, पर्याप्त उद्योगलाई चाहिने क्यापासिटीको कुरा छ। अब अहिले हेऱ्यो भने त निजी क्षेत्र र चाहिँ ऊर्जा सप्लायरको बिचमा चाहिँ ठुलो द्वन्द्व पनि देखिएको छ होइन। विगतमा प्रयोग गरिएको भनिएको जुन के छ त्यो बक्यौता छ, बक्यौताको विषयमा अब त्यस्ता चिजहरूमा राज्यले सहजीकरण गर्नुपर्ने हुनसक्छ। लगानी मैत्री वातावरणको समस्या छ। अब यो वातावरण सरकारले बनाउने हो भनिन्छ, तथापि सरकारले बनाउने सन्दर्भमा पनि निजी क्षेत्रले कतिको सजिलो चाहिँ त्यसलाई फेसिलेसन गर्छ। अब एउटा कुनै सार्वजनिक यातायातको रुटमा चाहिँ अब अर्को कम्पनीलाई अनुमति दिँदाखेरि चाहिँ त्यो सार्वजनिक यातायातका लगानीकर्ताहरूले गर्ने अवरोधको कुरा हेर्नुहोस् कत्रो छ। अझै पनि त्यो अवरोध यत्रो वर्षको प्रयासबाट पनि चिर्न सकिएको छैन होइन। अब त्यो वातावरणमा सरकारको भूमिका डेफिनेटली हुन्छ, तर त्यसमा निजी क्षेत्रको पनि भूमिका हुन्छ। हामी कहाँ पोलिसी स्टेबिलिटी पनि कम छ तुलनात्मक रूपमा, वित्तीय नीति भनौँ अथवा चाहिँ अर्थनीति भनौँ, त्यो बेला बेला परिवर्तन भइरहन्छ। उस्तै परे त्यो त मिनेटभरमा परिवर्तन हुने अवस्था पनि छ। हामीले बजेटको घोषणा गर्दाखेरि एउटा नीति घोषणा गर्छौँ अनि त्यसपछि बजेट संसदमा पेश गरेर आएर मन्त्रालय फर्किसक्दाखेरि नीति अर्कै बनिसक्छ होइन। यस्ता सन्दर्भहरू छन्। कानुनी परिपालनामा निजी क्षेत्र त्यति अग्रसर देखिँदैन। यहाँ चाहिँ अब ट्याक्स इभ्याजनका कुराहरूदेखि लिएर अन्य कानुनी परिपालनाको कुरा, वातावरण मैत्री अथवा वातावरण संरक्षणको कुरा, अब क्रसर उद्योगहरूले कानुनी परिपालना नगरिदिएको र अनि अब त्यसलाई चाहिँ नियमन गर्न सरकारले नसकिराखेको अहिलेको हाम्रो एउटा ठुलो रोगको रूपमा देखिएको छ होइन। अब कानुनी मापदण्डले के भन्छ भन्दा एउटा निश्चित एरियामा मात्रै ती ढुङ्गा गिटी क्रसर उद्योगहरू खोल्न पाइन्छ। हाम्रो चाहिँ ठ्याक्कै चाहिँ यसो तपाईँ काठमाडौँबाट तलतिर झरेर धादिङतिर जानुभयो भने क्रसर उद्योगका चाहिँ ती मेसिनहरू सिधै चाहिँ त्यो नदीको केन्द्रमा, जुन नदीको चाहिँ आफ्नो एउटा एरिया क्याचमेन्ट एरिया छ, त्यो ठ्याक्कै पानी बग्नेको बिचमा गएर मेसिन राखिराखेका हुन्छ। अब त्यो त कानुनी परिपालनाभन्दा बाहिरको विषय होला नि। यो चाहिँ समस्या देखिन्छ। खास गरी अब श्रम बजारका श्रम सम्बन्धका समस्याहरू हामी कहाँ अत्यन्तै ठुला छन् होइन। अब हरेक चाहिँ हाम्रा निजी क्षेत्रका सङ्गठनहरूमा पनि राजनीतिक दल केन्द्रित चाहिँ सङ्गठनहरू, श्रम सङ्गठनहरू खुलेका छन्। अब त्यहाँ श्रम सम्बन्धलाई चाहिँ अब अप्ठ्यारो परिराखेको अवस्था छ। त्यसै गरी अब मिश्रित अर्थव्यवस्थाको कुरा गर्दा चाहिँ प्रतिस्पर्धात्मक वातावरण सिर्जना हुन सरकारले नै रोकिराखेको छ भन्ने गरिन्छ। न्यूनतम ज्याला सरकारले तोकिराखेको छ। अब सामाजिक सुरक्षाको दृष्टिकोणले आफ्नो ठाउँमा त्यो राम्रो विषय होला, तर निजी क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता त्यसले घटाइराखेको अवस्था छ। सरकारले घोषणा गरेको न्यूनतम ज्यालाभन्दा कम ज्याला दिएर चाहिँ उनीहरूले श्रमिकलाई लाउन सक्दैन, तर कि जबकि श्रमिक त्योभन्दा कममा काम गर्न तयार हुन्छ। भनेपछि प्रतिस्पर्धात्मक क्षमताको विकास गर्नको लागि त श्रम बजार पनि प्रतिस्पर्धी हुनु पर्यो नि त होइन। न्यूनतम शर्त के अरे न्यूनतम ज्याला राखेर श्रम बजार प्रतिस्पर्धी हुन सक्दैन। त्यसकारण चाहिँ त्यो विषयलाई पनि हेर्नुपर्नेछ। कामदार र उद्योगी बीचको सम्बन्धै कस्तो रहने हो भनेर परिभाषित गर्न हामीलाई अत्यन्तै कठिन भइरहेको छ। श्रम नीति हेरौँ, एकदम श्रमिक केन्द्रित छ, बढी मात्रामा उद्योग केन्द्रित छैन। श्रम ऐन हेर्नुभयो भने हामीले चाहिँ त्यहाँ चाहिँ श्रमिकका हकहितका चर्चाहरू एकदम धेरै गरेका छौँ। तुलनात्मक रूपमा उद्योगीको हकहितको चर्चा त्यहाँ कम छ। त्यहाँ श्रमिकको सामाजिक सुरक्षाको कुरा गरौँ, श्रमिकको ज्यालाको कुरा गरौँ, औद्योगिक सम्बन्धको कुरा गरौँ, हुँदै नभएको होइन, छ, तथापि त्यसको इम्प्लिमेन्टेसन कमजोर छ होइन। अब त्यसलाई सरकारले नियमन गर्ने, ती सबै विषयहरूलाई सरकारले नियमन गर्न नसकिराखेको छ। इन टोटल त्यसले के गरेको छ भन्दा त्यो सरकारले गर्न नसके पनि, निजी क्षेत्रले गर्न नसके पनि नागरिकहरूको विश्वास निजी क्षेत्रप्रति लुटेराहरू भन्छ सिधै नागरिकले चाहिँ। यसले वस्तु बनाइदिएको छ, यसले सेवा दिएको छ र मैले उपभोग गर्न पाएको छु भनेर भन्दैन। नागरिकले त के भन्छ भन्दा यो भनेको चाहिँ अब हामीलाई ठग्ने, यसले जसरी पनि ठग्छ, हामीलाई लुट्छ भन्ने त्यस्तो खालको पर्सेप्सन, सिटिजन पर्सेप्सन त्यस्तो छ। अब त्यो किन भयो त भन्दाखेरि सबैलाई एकै ठाउँ राखेर हेऱ्यो भने व्यावसायिक आचरण निजी क्षेत्रले देखाउन सकेन, नैतिकता देखाउन सकेन, व्यावसायिक मूल्य मान्यतामा चल्न सकेन। त्यसकारण हामी यो समस्या आएको हो भनेर यसरी केही समस्याहरूलाई हेर्न सकिन्छ। अब त्यही कुरालाई निजी क्षेत्रको चुनौतीको रूपमा हाम्रो सोह्र योजनाले यसरी परिभाषित गरेको छ। अब यसपालिको योजना पढ्न त्यति अलिक अप्ठ्यारो छ है, हामीलाई 15 योजना पढ्ने बानी लागेको सन्दर्भमा त्यहाँ ठ्याक्कै सेक्टर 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 छुट्याइएको थियो। अब अहिले चाहिँ हस्तक्षेप इन्टरभेन्सन एरिया छुट्याएर अनि त्यसपछि इन्टरभेन्सन एरियाको आधारमा लेखिएको छ होइन।
हाम्रा चाहिँ विकासका मूल सवालहरू 20वटा छन् भनेर 20वटा सवालहरू पहिचान गरेका छ। अनि ती 20वटा सवालका स्ट्राटेजी के हुन् त भन्ने हिसाबले चाहिँ लेखिएको छ। त्यसकारण सन्दर्भहरू विभिन्न ठाउँहरू, एउटै विषयका सन्दर्भहरू पनि विभिन्न ठाउँहरूमा चाहिँ परेको देखिन्छ। त्यो अब यो के अरे विकासका पात्रहरूको परिचालनमा भनौँ अथवा चाहिँ साझेदारी गर्ने कुरामा भनौँ अथवा फलानु एरिया भनेर छुट्याउनको लागि उद्योग क्षेत्रमा के गर्ने त भनेर भन्यो भने एकै ठाउँ भेटिँदैन, अथवा निजी क्षेत्रलाई चाहिँ कसरी परिचालन गर्ने त भन्यो भने पनि एकै ठाउँ भेटिँदैन, विभिन्न ठाउँहरूमा भेटिन्छ। त्यसरी चाहिँ हेर्नुपर्ने छ 16औं योजना। हामीले 15 योजना पढे जस्तो गरी एकै ठाउँमा सबै विषय बसेको छैन। तथापि 16औं योजनाले चाहिँ निजी क्षेत्रको सन्दर्भमा लिएको पहिचान गरेको चुनौतीलाई हेऱ्यौँ भने चाहिँ के गर्छ, के भनिएको छ भन्दा उच्च उत्पादन लागतले गर्दा निजी क्षेत्र उत्पादनशील क्षेत्रभन्दा आयातित वस्तु तथा सेवा क्षेत्रमा केन्द्रित रहेको छ। यहीँ प्रोडक्सन गर्ने भन्दा पनि ट्रेडिङ गर्नेतिर निजी क्षेत्र बढी लागिरहेको। त्यसकारण हाम्रो अर्थतन्त्रको संरचना नै फरक परेर गयो। अर्थतन्त्रको संरचनामा सामान्यतया समृद्धि र स्थायित्वको लागि के हुनुपर्छ भने इन्डस्ट्रियल सेक्टर हाई हुनुपर्छ, होइन, जसलाई हामी सेकेन्डरी सेक्टर भन्छौँ। प्राइमेरी सेक्टर भनेको चाहिँ त्यहाँको खाद्य वस्तु त्यही देशमा चाहिँ उत्पादन हुन सक्यो र त्यसले चाहिँ भनौँ न नेट चाहिँ खाद्य वस्तुको इम्पोर्ट चाहिँ ब्यालेन्समा रह्यो भनेदेखि चाहिँ अब सामान्यतया कृषि क्षेत्र चाहिँ सस्टेन भएको मान्ने गरिन्छ, होइन। अब त्यसलाई इन्डस्ट्रियलाइजेसन गरेर एक्सपोर्ट गर्ने कुरा आफ्नो ठाउँमा होला, तथापि नेट चाहिँ ब्यालेन्स हुने कुरासम्मकोलाई पनि एक किसिमको सस्टेन मान्न सकिन्छ। त्यो त भएन भएन, हामी कहाँ चाहिँ त्यसबाट निस्केको श्रमिक, त्यसबाट बसेको समय पनि गएर कि त वैदेशिक रोजगारीमा गयो कि चाहिँ के गयो भन्दा ट्रेडिङतिर, अनि त्यसपछि यो सर्भिस सेक्टरतिर ओरिएन्टेड भयो। त्यसकारण अहिले हाम्रो अर्थतन्त्रको संरचना हेऱ्यौँ भने पहिलो चुनौती नै त्यही मानेको छ संविधानले, अर्थतन्त्रको संरचनात्मक परिवर्तन। त्यसमध्ये पनि तृतीय क्षेत्र चाहिँ एकदम हाई भएर गयो, द्वितीय क्षेत्र सस्टेन नहुँदै तृतीय क्षेत्र हाई भएर जाने भनेको अत्यन्तै जोखिममा रहनु हो भनेको छ। सेवा क्षेत्र चाहिँ हामी कहाँ अब 62-63% योगदान गर्ने गरी अगाडि आयो। अब यो चाहिँ कतिखेर क्र्यास हुन्छ भनेर भन्न नसकिने अवस्था छ, होइन, किन भन्दा त्यो चाहिँ एकदम भल्नरेबल हुन्छ। अब सामान्य कोभिडको लकडाउन हुँदा बित्तिकै पर्यटन क्षेत्र जिरो डाउन भयो। अब हिजो मात्रै समाचार आएको छ, 10 वर्षको बिचमा न पर्यटन क्षेत्रमा चाहिँ न चाहिँ अब औसत खर्च बढ्यो न औसत दिन बढ्यो, उही पर्यटन पर्यटन भनेर मात्रै हामी कुदिराख्यौँ भन्ने खालको समाचार आएको छ। यो चुनौतीको रूपमा एउटा चुनौती ट्रेडिङतिर केन्द्रित भयो भन्ने। दोस्रो चुनौती चाहिँ अब निजी क्षेत्र सम्बन्धी नीतिमा स्थिरता दिन सकेन राज्यले। अर्को चुनौतीको रूपमा आवधिक योजनाले पहिचान गरेको है, मैले लेखेको होइन। उद्योग व्यवसाय स्थापना र सञ्चालनमा सहजीकरण गर्नु हामी कहाँ आफैमा चुनौतीपूर्ण छ। एउटा चाहिँ कुनै इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि हामी कहाँ चाहिँ एकदम धेरै कति हो कति हडल बेहोर्नुपर्छ, त्यहाँ जग्गाकोदेखि लिएर वातावरणकोदेखि लिएर त्यहाँ चाहिँ अब कानुनी प्रोसेसका कुरा, प्रक्रियागत विषयका कुराहरू, होइन, एजेन्सीहरूबाट लाइसेन्सिङ हुने कुराहरू, हामीले निजीकरण उदारीकरण भन्दा बित्तिकै त्यहाँ डिलाइसेन्सिङ हुनुपर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। यस्ता धेरै सन्दर्भहरू छन्। निजी क्षेत्रलाई आत्मविश्वास विकास गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि हुन सकेन। क्यापासिटी के अरे कम्पिटिसन क्यापासिटीसँग सधैँ डरायो निजी क्षेत्र, कुनै अर्को आइहाल्छ कि भनेर सधैँ डराने, म त्योभन्दा माथि उठेर प्रतिस्पर्धा गर्छु भन्ने लाइनबाट निजी क्षेत्रले कहिल्यै पनि सोचेन, जबकि सोच्न त्यो पर्थ्यो। स्वच्छ भएको प्रतिस्पर्धा पनि स्वच्छ प्रतिस्पर्धा हुन सकेन। त्यो यस्तो अब गुणस्तरमा, मूल्यमा, होइन, उपलब्धतामा हो नि प्रतिस्पर्धा गर्ने त। अब कार्टेलिङ गरेर होइन, अब चिनीको मूल्य बढाउनै पर्छ सरकारले अथवा बढाउनै पाइँदैन, होइन, यति कायम, योभन्दा परिवर्तन गर्न पाइँदैन। अब निजी क्षेत्रले मूल्य यति कायम गर भन्ने हो र सरकारलाई, मैले यतिमा उत्पादन गर्न सक्छु, मेरो सामान यति छ बजारमा, यो मूल्यमा छ, तिमी चाहन्छौ भने लैजाऊ, चाहन्नौ भने नलैजाऊ भन्न सक्नुपर्ने हो नि निजी क्षेत्र। निजी क्षेत्र त्यस्तो हुनुपर्छ। अब हाम्रो साझेदारीको कुरा गरौँ त अगत सरकारहरू बिच चाहिँ अब पिपिपी साझेदारी जस्ता कुराहरू कसरी अगाडि बढ्ने हुन् त्यो चुनौतीपूर्ण रह्यो। अब समग्रतामा हेऱ्यौँ भने चाहिँ अब हाम्रो डेभलपमेन्टलाई कन्ट्रिब्युसन गर्ने गरी डेभलपमेन्टलाई डाइभर्सिफिकेसन, इन्भेस्टमेन्टलाई डाइभर्सिफिकेसन गर्ने कुरा चाहिँ चुनौतीपूर्ण रह्यो। हामीले चाहिँ उत्पादनमूलक क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्न सकेनौँ। यही नै हाम्रो चाहिँ निजी क्षेत्रसँग सम्बद्ध चुनौती हो भनेर यही भन्न सकिन्छ। अब आवधिक योजनाले यही भनेपछि तपाईँ या मैले फरक कुरो किन भन्नु पर्यो र? त्यो कपी जाँच्ने मान्छेले पनि यही भन्छ, यही हेर्छ, हामीले भन्ने कुरा यही हो निजी क्षेत्रको च्यालेन्जको रूपमा। यसो हो भने निजी क्षेत्रलाई सस्टेन गर्नको लागि कस्तो रणनीति लिने त भनेर रणनीति पनि यही छ। के गर्ने अरे भने यसको चाहिँ गर्नको लागि सस्टेन गर्न, यसलाई चाहिँ विकास गर्न अथवा निजी क्षेत्रलाई चाहिँ अगाडि ल्याउन, उनीहरूलाई प्रतिस्पर्धी बनाउनको लागि चाहिँ सरकारले चाहिँ स्ट्रक्चरहरूमा हेरिदिनु पर्यो, पोलिसी स्ट्रक्चर हेरिदिनु पर्यो, लिगल स्ट्रक्चर हेरिदिनु पर्यो, फिजिकल स्ट्रक्चरहरू हेरिदिनु पर्यो र त्यस्ता स्ट्रक्चरहरूमा सरकारले के गर्नु पर्यो भन्दा सहयोगी र उत्प्रेरक भूमिका निर्वाह गर्नु पर्यो। सरकार सहयोगी बनिदिनु पर्यो, सरकार अवरोधक बन्नु भएन। सरकार सहयोगी बन्यो, सरकारले क्याटालिस्टको काम गर्यो भने त्यो सम्भव छ भन्नु। अब क्याटालिस्टको काम गर्नलाई विभिन्न कुराहरू हुन सक्छ। अब त्यो भनेको हामीले समग्रतामा भन्यो भने सकेसम्म कम लाइसेन्सिङ गर्ने, डिलाइसेन्सिङतिर जाने होइन। अनि त्यसपछि अब रेगुलेसन पनि कम गर्ने, उनीहरूलाई नै जिम्मेवार हुनको लागि छोडिदिने, नागरिकले सरकारले छोडिदियो भने नागरिकले निगरानी गर्न थाल्ला होइन, त्यो कुराहरू गर्ने। त्यो गर्यो भने त्यो प्रक्रियागत झन्झटहरू घटाइदिने, पोलिसी स्टेबिलिटी दिने, यही कुराहरू नीतिगत, कानुनी र संरचनागत सुधार भनेको त्यही हो। त्यो कामहरू गर्यो भने सरकार चाहिँ सरकारबाट सहजीकरण हुनसक्छ। अब प्रविधि भित्र्याउने कुरा अथवा चाहिँ आवश्यक पूर्वाधारहरू विकास गरिदिने कुरा, वित्तीय स्रोतलाई चाहिँ सहज बनाइदिने होइन, वित्तीय स्रोत प्रतिस्पर्धी बजारबाट चाहिँ उपलब्ध हुन सक्ने वातावरण भयो भने उनीहरूले प्राप्त गर्ने लगानीको लागि प्राप्त गर्ने चाहिँ मुद्राको चाहिँ ब्याज दर आफै घट्छ। अब हामीले चाहिँ के गरेका छौँ भन्दा राष्ट्र ब्याङ्कले के गर्छ भने त्यहाँ अब 5-6% आउन थाल्यो ब्याज दर घटेर भने त्यसपछि योभन्दा तल जान नपाइने भनेर उर्दी जारी गर्छ। त्यो सहजीकरण पनि होला स्टेबिलिटीको लागि, तर कम्पिटिसन मार्केटमा त त्यस्तो हुँदैन। कम्पिटिसन मार्केटमा त जिरो ब्याज दरमा उपलब्ध हुन्छ भने जिरो ब्याज दरमा गर्नु चाहिँ पनि दिन सक्नु पर्यो नि त ऋण दिने कुरा चाहिँ। निक्षेपमा पनि यहाँभन्दा कम ब्याज दिन नपाइने अनि के अरे कर्जामा पनि यहाँभन्दा बढी ब्याज दिन नपाइने भनेर भनिदिएपछि त्यो के भयो? त्यो त सरकारको एक किसिमको हस्तक्षेप भयो भन्न सकिन्छ नि। अब अहिले बजारमा एकदम धेरै तरलता छ र पनि ब्याज दर कहाँ छ भन्दा 8, 9, 10%मा चलिरहेको छ। त्यस्तो किन भयो भन्दा हामीले एक हदसम्म हामीले चाहिँ लिएको मौद्रिक नीतिको त्यसमा चाहिँ के छ भन्दा प्रभाव छ। हिजो बिहान मौद्रिक नीति लिँदाखेरि चाहिँ हामीले ब्याज दर बढाउने सन्दर्भमा हामीले चाहिँ ल सिङ्गल डिजिटभन्दा माथि ब्याज दर नलैजाऊ भनेर उर्दी जारी गरेर निजी क्षेत्रले धान्नै सकेको छैन भने सिङ्गल होइन, त्यहाँ त डबल डिजिटभन्दा पनि माथि जानुपर्ने अवस्था हुनसक्छ। भनेपछि निजी क्षेत्र चल्ने भनेको चाहिँ यो माग र आपूर्ति, डिमान्ड र सप्लाईको जुन थ्योरी हुन्छ त्यो थ्योरीबाट चल्ने हो। त्यो थ्योरीमा चाहिँ सरकारले हस्तक्षेप गरिदिएपछि त्यहाँ प्रतिस्पर्धा भन्ने चाहिँ त्यसै हराएर जान्छ। कहिलेकाहीँ सरकारले गर्नुपर्छ, फेरि सरकारले त्यसलाई टोटलमा छोडिदिने भन्ने होइन, तर क्यापिटलिस्ट इकोनोमी जहाँ जुन मार्केट ओरिएन्टेड इकोनोमी हुन्छ त्यसमा छोडिदिने सिद्धान्तै हो। सिद्धान्तको परिपालना भएन भने त त्यसपछि त्यसले चाहिँ नतिजा दिँदैन। सिद्धान्त त एउटा थिममा अडिएको हुन्छ नि त, त्यो कुरा भयो। अब व्यावसायिक आचरण लागू गराउने कुरा उनी निजी क्षेत्रले पनि मानिदिनु पर्यो नि व्यावसायिक आचरण त। ढाँटेर वस्तु व्यापार, ढाँटेर चाहिँ व्यापार गर्नु त भएन, सामान्य व्यावसायिक आचरण त गरिदिनु पर्यो नि। एक वर्षको ग्यारेन्टी भनेको सामानमा त एक वर्षको ग्यारेन्टी त दिनु पर्यो नि त, होइन? मैले एकदम कमन कुरा मात्रै गरेको। त्यसपछि अब लगानी आकर्षित गर्नको लागि चाहिँ हाम्रा साझेदारीका मोडेलहरू, वैदेशिक लगानी भित्राउने मोडेलहरूलाई चाहिँ कसरी सिम्प्लिफाई गर्न सकिन्छ, कसरी धेरैभन्दा धेरै पुँजीलाई आकर्षित गर्न सकिन्छ। अब विश्वमा हामी चाहिँ डेसिमल पछाडिको चाहिँ दुईटा डिजिट पछिको अङ्कमा मात्रै हामी वैदेशिक लगानी भित्राउँछौँ, होइन? 0.0 समथिङ छ हाम्रो विश्वव्यापी रूपमा लगानी। एफडिआई भित्रिने कन्ट्रीहरूमा नेपाललाई ऱ्याङ्किङ गर्यो भने त्यो 1% भन्दा पनि तल छ भनौँ न, यस्तो सन्दर्भ छ। त्यसलाई चाहिँ अब फेसिलेसन गर्न सकियो भने वैदेशिक लगानी पनि आउला। अब निजी क्षेत्रको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी वहन गर्ने कुरा पनि कमजोर छ। अब कति हुने कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी कति वहन गर्नुपर्ने हो त्यो सधैँ कानुनले परिभाषित गरेर मात्रै पनि हुँदैन। सधैँ कानुनले चाहिँ अब नाफाको यति पर्सेन्ट चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा लगानी गर्नुपर्ने छ त भनेको छ कानुन, तर त्यही मात्रै सधैँ सफिसियन्ट नहुन सक्छ। त्यही मात्रै गरेको छु भनेर निजी क्षेत्र उम्किने वातावरण नहुन सक्छ। त्यसलाई अब आफ्नो आवश्यकता अनुसार हेर्न सक्नुपर्छ निजी क्षेत्रले। अब भने हाम्रोमा त त्यो कानुनले भनेको कुरा पनि गरिँदैन। यो चाहिँ निजी क्षेत्रलाई अगाडि ल्याउनलाई गर्नुपर्ने रणनीतिको कुरा भयो। अलिकति कुरा सहकारी क्षेत्रको गरौँ। सहकारी क्षेत्र भनेको चाहिँ अब हामीलाई सहकारीका सिद्धान्तहरू थाहा नै छ। सहकारीको सिद्धान्त अब 7वटा सिद्धान्तहरू छन्। त्यो अब मलाई भन्दा तपाईँहरूलाई कण्ठै छ, त्यसकारण मैले उल्लेख गरिरहनु परेन। सहकारी क्षेत्र भनेको सहकार्य, सहअस्तित्व र सहमतिको सिद्धान्तमा चल्ने हो। यही नै सिद्धान्त भनिएको होइन, तर आधारभूत थिम चाहिँ यही हो। सहकारी स्थापना हुँदाखेरिका 7वटा सिद्धान्तहरू चाहिँ ती छँदैछन् होइन। तर सामान्य मान्यता चाहिँ सहकारीको के हो भन्दा एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्त हो। अब त्यसकारण सबै मिलेर कमजोर भएको एकजनाको उत्थान गर्ने कुरा पनि हुनसक्छ, अथवा चाहिँ त्यो एक एकजना गर्दै गर्दाखेरि चाहिँ सबैको उत्थान हुन्छ भन्ने यसको आम मान्यता हो। त्यसैमा रहेर सहकारी चल्नु पर्थ्यो। 1844बाट चाहिँ यसको अवधारणा अगाडि आएको। हामीले सुरु गरेको 2013 सालबाट चितवनमा बखान सहकारीको स्थापना भएपछि चाहिँ नेपालमा सहकारी अभियानको प्रारम्भ भएको मानिन्छ। अब अहिले चाहिँ ठ्याक्कै 32,000 अथवा 35,000 पनि भेटिन्छ कतै। अब सहकारी मन्त्रालयमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ होला, त्यो डाटा त्यहीँबाट हेर्नुहोस्। यो ठुलो प्राइमरी एजेन्डा भएन, तर नम्बर अफ चाहिँ नम्बरको कुरा गर्दाखेरि यो ठुलो सङ्ख्या हो। 3 करोड जनसङ्ख्या भएको देशमा 32,000 सहकारीकोले हिसाब गर्नुभयो भने पनि के भयो भन्दा 32,000 भनेपछि 30 जना बराबर एक सहकारी, 300 जना बराबर एक सहकारी होइन। अब यो अवस्था हेर्दाखेरि नम्बर अफ इन्स्टिट्युसन हामी कहाँ धेरै छन् अहिले। अब साझा अधिकार सूची हो संविधानमा रहेको हेर्दाखेरि चाहिँ संविधानमा चाहिँ तिनटै तहको अधिकार क्षेत्रभित्र यो रहेको छ। 7वटा सिद्धान्तहरू यिनै हुन्। सहकारी के हो त भनेर भन्यो भने अहिले हेर्दाखेरि चाहिँ सहकारी भनेको चाहिँ के हो भने उस्तै प्रकृतिका साझा उद्देश्य राख्ने मान्छेहरूले चाहिँ एकले अर्काको उत्थान गर्न, एक अर्काको आपसी उत्थान गर्नको लागि चाहिँ त्यहाँ पुँजी जुटाउने, प्रविधि जुटाउने र लगानी गर्ने, त्यसबाट चाहिँ आफ्नो एकअर्काको उत्थान गर्ने गरी चाहिँ सिर्जना भएको औपचारिक संस्थालाई सहकारी भनेर भन्न सकिन्छ हामीले। अब हामी कहाँ चाहिँ विकासमा सहकारीको भूमिका कस्तो हुन्छ त भन्यो भने यो भूमिका चाहिँ मुख्यतया हामीले सहकारी ऐन, समग्र चाहिँ सहकारी सम्बन्धी विभिन्न दस्तावेजहरू, आवधिक योजनाहरू हेऱ्यौँ भने सहकारीको भूमिका भनेको मेनली तल्लो तहमा, खास गरी ग्रामीण अर्थतन्त्रमा अथवा चाहिँ लोकल इकोनोमीमा रहेर चाहिँ छरिएर रहेको वित्तको परिचालन गर्ने सन्दर्भबाट चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। मुख्य गरी चाहिँ यसको उद्देश्य भनेकै तल्लो तहमा रहेको छरिएर रहेको वित्तलाई केन्द्रीकृत गर्ने र त्यसबाट चाहिँ परिचालित हुने, स्वनियमन हुने, स्वपरिचालन हुने चाहिँ यसको भूमिका हो भनेर हामीले अभियानको रूपमा सुरु गरेको र अहिले चाहिँ अहिलेसम्म पनि यसको चाहिँ त्यही नै सन्दर्भ रहिरहेको अवस्था छ। जसले के गर्छ भन्दा उद्यमशीलता प्रवर्धन गर्न, वित्तको परिचालन गर्न, बचत सङ्कलन गर्न, स्थानीय रिसोर्सहरूलाई चाहिँ अगाडि ल्याउन, इम्प्लोइमेन्ट र चाहिँ सेल्फ इम्प्लोइमेन्टका कार्यक्रमहरू चाहिँ गरेर रोजगारी सिर्जना गर्न, होइन। अब नाति त्यसका सदस्यहरू भनेकै नागरिकहरू हुन्, तिनीहरूको आय आर्जनको कुरा यसले के गर्छ भन्दा त्यस्तो भयो भने चाहिँ यहाँ के हुन्छ भने गरिबी न्यूनीकरण गर्न सहज हुन्छ, सामुदायिक विकास गर्न सहज हुन्छ। त्यस्तो हुँदै जाँदाखेरि चाहिँ अब अर्थतन्त्र के हुन्छ भने सेल्फ डिपेन्डेन्ट अथवा आत्मनिर्भर हुन्छ भन्ने गरिन्छ। अब बङ्गलादेशका जस्ता सहकारीका सन्दर्भहरू हेऱ्यौँ भने चाहिँ अब त्यसले चाहिँ सक्सेस पनि भएको सन्दर्भहरू पनि देखिन्छ। हामी कहाँ पनि अब एक किसिमको नम्बर अफ इङ्गेजमेन्ट हेऱ्यौँ भने त सक्सेसकै अपेक्षा गरिएको जस्तो देखिन्छ। पुँजी परिचालन पनि 5 अर्ब के अरे 5 खर्ब जति पुँजी परिचालन भएको छ पनि भनिन्छ बचत र निक्षेपको कुरा गर्दाखेरि। त्यसले एक किसिमको वित्तको परिचालन र लगानीमा त सहयोग गरिराखेकै अवस्था छ, होइन। तर हामीले खोजे जस्तो चाहिँ भएको छैन। बङ्गलादेशको जस्तो अपेक्षा गरेका त्यस्तो चाहिँ भएको छैन। बङ्गलादेशमा त अब सहकारीका अभियन्ता आएर अहिलेको पछिल्लो चाहिँ राजनीतिक परिवर्तनपछि अब देशकै नेतृत्वमा पुगेको अवस्था छ, होइन। ती सन्दर्भहरू छन्। विकासमा हेर्दाखेरि अघि भनिए जस्तै यिनै कुराहरू हो, मैले लामो व्याख्या गरिनँ यसमा। वित्त सङ्कलन र परिचालन गर्ने, रोजगारी सिर्जना गर्ने, बजारको विकास गर्ने, वस्तु सेवाहरूको उत्पादन गर्ने, होइन। अब सोसल मोबिलाइजेसनको काम पनि गर्छ सहकारीले एक किसिमले भन्यो भने, किन भन्दा त्यो समाजमा रहन्छ, सामाजिक सन्दर्भहरूको आधारमा उसले काम गर्नुपर्ने हुन्छ।
त्यस्ता क्रियाकलापहरू सामाजिक सन्दर्भसँग मेल खाने गरी हुन्छ। अब सहकारीको सिद्धान्तमा एउटा सिद्धान्त भनेको प्रजातान्त्रिक नियन्त्रणलाई लिएको छ। शैक्षिक र खुला सदस्यसँगै प्रजातान्त्रिक नियन्त्रणलाई लिएको छ। त्यसकारण यसले चाहिँ प्रजातान्त्रिक प्रणालीको अभ्यास पनि गराउँछ, डेमोक्रेसीको अभ्यास पनि गराउँछ। डिपेनिङ डेमोक्रेसी अथवा डेमोक्रेसीलाई चाहिँ तल्लो तहसम्म पुर्याउने काममा पनि यसले सहयोग गर्छ भन्न सकिन्छ। प्रविधि विकासमा होस् अथवा सामुदायिक परिचालनमा होस्, होइन, अथवा के अरे सहभागितामूलक अर्थतन्त्रको निर्माण अथवा त्यस आर्थिक सहभागितामूलक आर्थिक क्रियाकलापहरूको सञ्चालन होस्, यी यस्ता भूमिकाहरू चाहिँ सहकारीले निर्वाह गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो। अब अहिले चाहिँ आएर हामी कहाँ सहकारीमा विभिन्न समस्याहरू देखिएका छन्, त्यो समस्याको हामी यसपछि चर्चा गरौँला। सहकारी क्षेत्रको लाई चाहिँ हाम्रो संविधान के अरे आवधिक योजनाले कसरी चाहिँ उल्लेख गरेको छ भन्दा सोह्र योजनाको हो यो। सोह्र योजनामा चाहिँ के भनिएको छ भने 31,500वटा सहकारी, मैले अहिले करिब 32,000 लेख्नुको अर्थ चाहिँ त्यही थियो होइन। कतिपय लिटरेचरमा 35,000को सन्दर्भ पनि छ। अब ठ्याक्कै तथ्याङ्कहरू यिनीहरू बेला बेला बन्द हुने, मर्ज हुने, खारेज हुने पनि भइरहन्छ। त्यसकारण डे अफ the statistics हामीलाई जरुरी छैन। अनि 73 लाख जति सदस्यहरू चाहिँ यसमा आबद्ध छन्। अब यसमा दोहोरो तेह्रो सदस्यताको पनि सन्दर्भहरू होला। यसले गरिराखेको रोललाई हेर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण विषय यहाँ छ। ती 73 लाख मान्छेमध्ये हाम्रो सबै सेक्टरमा महिला सहभागिता तुलनात्मक रूपमा कम देखिन्छ जनसङ्ख्याको तुलनामा। यही यो सेक्टर यस्तो सेक्टर हो जहाँ सबैभन्दा धेरै महिला सहभागिता छ। 56% महिलाहरू चाहिँ सहकारीका सदस्य भन्नाले जति सदस्यहरू छन् त्यसमध्ये 56% महिला छन्। यो सामाजिक परिचालनमा महिला सशक्तिकरणमा यसले भूमिका निर्वाह गरेको छ भन्न सकिन्छ। अब 94 अर्ब सेयर पुँजी छ, त्यसमा 4 खर्ब 78 अर्ब चाहिँ निक्षेप सङ्कलन भएको छ भने 4 खर्ब 26 अर्ब कर्जा प्रवाह भएको छ। निक्षेपको तरिकाबाट हेर्दा अहिले हाम्रो चाहिँ समग्र बैङ्क तथा वित्तीय संस्थाहरूले परिचालन गरेको निक्षेप भन्यो भने त्यो करिब करिब जिडिपी बराबर छ क्यार होइन, 50 खर्बभन्दा जति कति छ। अनि अब कर्जा हेऱ्यो भने त्यसैको 90% जति छ भनेपछि 45 खर्ब जति चाहिँ कर्जा प्रवाह भएको छ। त्यसरी हेर्दाखेरि अब चाहिँ करिब 10%को योगदान हो कि त्यो सेक्टरमा, निक्षेप र कर्जाको सेक्टरमा भनेर भन्न सक्ने ठाउँहरू छन्। यो भयो। यसका आफ्ना समस्याहरू छन् सहकारी क्षेत्रका। यहाँ मेसेज हेर्दैछु है। Sir, we hear about 4P model apart from 3P. Extending to people is the concept, extending to this concept legalized in Nepal. 4P पनि भन्ने गरिन्छ। अब अहिले त विकासको मोडेल 4P नभएर 5P दिगो विकासको मोडेल पनि छ। त्यसलाई विश्लेषण गर्ने कुरा हो। त्यो 4P, 3P, 5P जहाँबाट लिनुभए पनि हुन्छ। अहिलेको कोअपरेटिभको क्राइसिस इस्यु चाहिँ सिद्धान्तबाट डेभिएट भएको हो। मैले अब त्यही समस्याको चर्चा गर्दैछु। नेपालमा सहकारीप्रति अविश्वास कायम रहेको किन होला, यसलाई समाधान गर्ने विश्वास लिन के गर्नु पर्ला, अब यही समस्याको चर्चा गर्दैछौँ हामीले। अब सहकारीमा हाम्रो समस्या चाहिँ सबभन्दा चाहिँ ठुलो समस्या सिर्जना हुनुमा चाहिँ यो हामी सिद्धान्ततिर फर्क्यौँ पहिला यहाँनिर होइन। यहाँ स्कुल हामीले चाहिँ जुन सिद्धान्त भनेका थियौँ यो सिद्धान्तबाट डेभिएट भए सहकारीहरू। सहकारीको एउटा आधारभूत सिद्धान्त के हो भन्दा सहकारी कहाँ सञ्चालन हुनुपर्छ भन्दा चर्चको घन्टी बज्ने ठाउँ एरिया मात्रै सहकारीको कार्यक्षेत्र हो भन्ने गरिन्छ। घन्टी बजाएपछि जति एरियामा सुनिन्छ, अथवा हाम्रोमा मन्दिरको घन्टी भनौँ, मन्दिरको घन्टी बजाउँदा जुन टोलमा सुनिन्छ त्यो टोलभन्दा बाहिर त मन्दिरको घन्टी त सुनिँदैन, त्यतिमा लिमिटेड भएर सहकारीहरू सञ्चालन हुनुपर्थ्यो। त्यो भन्दा कहाँ गयो भन्दा हाम्रा सहकारीहरू चाहिँ राष्ट्रिय होइन, शाखा खोल्दै हिँड्ने सहकारीले सहर सहरमा, हामी चाहिँ त्यतातिर हिँड्यौँ। पहिलो समस्या चाहिँ त्यही हो। दोस्रो समस्या भन्यो भने चाहिँ अब हामीले खुला सदस्यता त भन्यौँ, तर सदस्यता कस्तो भयो भन्दा चाहिँ हाम्रो एक किसिमको अनिवार्यता जस्तो बनेर गयो। पारिवारिक चाहिँ नेतृत्व भयो, पारिवारिक चाहिँ सञ्चालन भयो, अनि बिजनेस मोटिभबाट सञ्चालन गरियो। दोस्रो समस्या चाहिँ हामीले त्यहाँ देख्यौँ। तेस्रो समस्या डेमोक्रेटिक कन्ट्रोल हुनुपर्थ्यो। कन्ट्रोल डेमोक्रेटिक होइन, जुन चाहिँ सहकारी समस्यामा छन् ती सहकारीहरूमा टोटल अटोक्रेटिक कन्ट्रोल भयो, डेमोक्रेटिकको कुरै होइन। त्यहाँ चाहिँ ल अब फलानु व्यक्ति चाहिँ अध्यक्ष भएपछि अब त्यहाँ उसको विरुद्ध कसैले बोल्नै नसक्ने होइन, फलानु व्यक्ति सञ्चालक भएपछि उसको विरुद्ध बोल्नै नसक्ने, जबकि सहकारीको सिद्धान्तमा त्यसको नेतृत्व कसले गर्ने, त्यसको सञ्चालनको जिम्मा कसलाई दिने भन्ने चिज प्रजातान्त्रिक शैलीबाट चयन हुनुपर्थ्यो। त्यो यति प्रजातान्त्रिक र यति पारदर्शी हुनुपर्छ कि त्यसमा भनौँ त्यहाँ पारदर्शिताको कुनै सीमा नै हुँदैन सदस्यहरू बिच, त्यो भएन। सदस्यहरूबाट आर्थिक सहभागिता हुनुपर्छ, सामान्यतया यो चाहिँ भएको देखिन्छ, तर त्यस्तो आर्थिक सहभागिता प्रपोर्सनेटली आर्थिक सहभागिता भए अनुसारको चाहिँ उनीहरूमाथिको भनौँ न अधिकार त्यो स्थापित हुन सकेन। त्यसकारण हामी कहाँ समस्या, फन्ड लगेर जम्मा गरिदिने मात्रै सदस्यको काम हो, सहकारीमा निक्षेप गर्नु मात्रै सदस्यको काम होइन नि, निगरानी पनि गर्नु पर्यो नि। बढी ब्याज दिन्छ भन्ने अर्थमा लगेर हामीले चाहिँ जम्मा मात्रै गरिदियौँ, कानमा तेल हालेर बसे बचतकर्ता। अर्को चाहिँ सहकारीको सन्दर्भ के होइन भन्दा ब्याङ्किङ कारोबार गर्ने जस्तो गर्ने गरी चाहिँ त्यो कारोबार छोडिदिने पनि सहकारीको विश्वव्यापी अभ्यास होइन। हामीले चाहिँ के गर्यौँ भन्दा ठ्याक्कै ब्याङ्किङ कारोबारमा सहकारीहरूलाई छोडिदियौँ। अर्को समस्या त्यहाँ आयो। अब शिक्षा, तालिम, सूचना यिनी चिजहरू पनि सहकारीका एकदम के अरे अब मुटु मानिन्छ। अब हामीले त्यो यतातिर त ध्यानै दिएनौँ होइन। अन्तर सरकारी सहयोग, अन्तर सहकारी सहयोग अब निश्चित हदसम्म हामीले सहकारी सङ्घ अथवा चाहिँ सहकारीका जिल्ला स्तरीय सङ्घ, क्षेत्रीय अथवा प्रदेश स्तरीय सङ्घ, राष्ट्रिय सङ्घको मेकानिजम त बनायो, तर ती मेकानिजमहरूले खासै काम गरेनन्। अन्तर सरकारी सहयोग प्राप्त हुन सकेन। समुदायको त्यति धेरै चासो भएन। समुदायको चाहिँ सहकारीप्रतिको उही अब आफू सदस्य हो भनेदेखि समहाउ रुचि देखायो होला, त्यो पनि कुन हदसम्म भन्दा त्यसले कसरी फङ्सनिङ गरिरहेछ त्यो होइन, आफ्नो बचत कहाँनिर छ भन्ने अर्थमा मात्रै हामीले चासो देखायौँ, त्यो बाहेक समुदायको चासो हुन सकेन। अहिलेको समस्या आउनुको कारण त्यही हो। यसलाई अझ फरक तरिकाले भन्यो भने चाहिँ हामीले सहकारीको सन्दर्भमा अर्को एउटा समस्या हेर्दाखेरि चाहिँ हाम्रो सङ्घीय शासन प्रणालीको सुरुवात हुँदै गर्दाखेरि तुलनात्मक रूपमा तल्लो तहमा छिटो हस्तान्तरण गरिएको विषयको रूपमा यो पर्छ होइन। त्यतिखेरका हाम्रा सहकारी संस्था र त्यसको नियमनको लागि चाहिँ अथवा त्यसको एडमिनिस्ट्रेसनको लागि चाहिँ जिल्ला जिल्लामा चाहिँ के थिए, जिल्ला सहकारी कार्यालयहरू थिए। हामीले चाहिँ यति छिटो चाहिँ लगेर ती संरचनाहरू सङ्घीय शासन प्रणालीमा चाहिँ प्रदेश र स्थानीय तहमा हस्तान्तरण गऱ्यौँ। जुन हस्तान्तरण गर्दाखेरि चाहिँ सहकारी सम्बन्धी तल्लो तहबाट सञ्चालन हुने गरी कानुनी व्यवस्था समेत पर्याप्त भइसकेको अवस्था थिएन भने तलका कानुन त बनेकै थिएनन्। हस्तान्तरण भएको धेरै पछि बनेका हुन् तलका कानुनहरू। अब तल्लो तहले बनाएका कानुनहरू चाहिँ स्टिल कति स्थानीय तहहरूले, कति प्रदेशहरूले अहिले पनि त्यो सहकारी सम्बन्धी कानुन बनाएका छैनन्। जबकि संविधानमा साझा अधिकार सूचीमा रहेको विषय नम्बर अफ सहकारीको काउन्टिङ हेर्दाखेरि सबैभन्दा धेरै हस्तान्तरण चाहिँ स्थानीय तहमा भएको छ, त्यसपछि प्रदेशमा भएको छ। सङ्घको डाइरेक्ट नियन्त्रणमा त थोरै मात्रै सहकारी 200 कति मात्रै छन् क्या। भनेपछि अब तलको चाहिँ क्षमता, नियमनको क्षमता नबन्दै, व्यवस्थापकीय संयन्त्रहरू नबन्दै, कानुनी व्यवस्था नबन्दै हामीले के गर्यौँ भने तल हस्तान्तरण गऱ्यौँ, जसले गर्दा नियमनका कुराहरू, रेगुलेसनका विषयहरू होइन, यिनी चिजहरू पछाडि परे। त्यो पर्दा बित्तिकै चाहिँ अब त्यो सहकारी सञ्चालित हुँदाखेरि नै हिजो बिहान पारिवारिक बिजनेस मोडेलबाट चाहिँ सञ्चालित थियो। अब दर्ता हुँदाखेरि अथवा कागजमा देखाउँदाखेरि चाहिँ विभिन्न सदस्यहरू, विभिन्न अध्यक्षहरू अथवा सञ्चालक समितिहरू देखाइएका थिए, तर कन्ट्रोल के थियो भन्दा एक व्यक्ति या एक परिवारको थियो, जसमा अब अहिले आएर क्राइसिस आउनु स्वाभाविकै थियो। यो समस्या छ। अब मैले लामो बनाइनँ, हाम्रो हामीलाई समयले च्यापिराखेको छ। यी समस्याहरू छन् सहकारीका। अब नियामकको चाहिँ र नियमन र व्यावसायिकताको कमजोरी छ। अब कतिपय सहकारीहरू चाहिँ अहिले गएर भनौँ न यो हाम्रो गलत तरिकाले भएको आय आर्जन लुकाउने ठाउँहरू पनि बनेका छन्। कतिपय बचतकर्ताहरूले गएर चाहिँ अब सहकारी डुब्न थाल्यो अरे भनेपछि बचत फिर्ता माग्दाखेरि चाहिँ बचत फिर्ता सहकारी।
हिँडी पनि हाल्नुभएछ 8-10 जना त। एनिवे, अब सहकारीमा विशेष गरी मैले अघि भने मुख्य गरी चाहिँ हाम्रो के भन्छ यो नियमनको समस्या अनि सहकारीका सिद्धान्त जुन अघि भने मैले 7वटा सिद्धान्ततिरबाट हेरौँ अथवा चाहिँ मन्दिरको चाहे चर्चको घन्टीको सिद्धान्तको कुरा गरौँ। हामीले चाहिँ नियमन नै गर्न नसकेको अथवा चाहिँ नियमन व्यवस्था प्रभावकारी नभएको क्षेत्रलाई लगेर राष्ट्रिय रूपमै परिचालन गर्ने। अब कानुनी व्यवस्था त केही हदसम्म थियो, तर संस्थागत व्यवस्था नियमनको कमजोर भयो। त्यो सन्दर्भमा लगेर राष्ट्रिय चाहिँ सन्दर्भबाट परिचालन गर्ने, बचत ऋण परिचालन गर्न दिने, निक्षेप जस्तो भनौँ न रकमको कारोबार गर्न दिने, जसमा चाहिँ अत्यन्तै धेरै नियमनको आवश्यकता पर्छ। अब हामीले उखान सम्झ्यौँ भने महादेवका तीन नेत्र समेत चाहिँ आकर्षित हुने क्षेत्रलाई लगेर चाहिँ बिना नियमन अथवा कमजोर नियमनमा छोडिदिने कुराले अर्को समस्या ल्यायो। अब दोहोरो सदस्यताको विषय अथवा गैर सदस्यता कारोबार, सदस्यभन्दा बाहिर गएर कारोबारै गर्न पाइँदैन, तर हामीले चाहिँ त्यसरी चाहिँ के गर्यौँ भन्दा छोड्यौँ। यी समस्याहरूले गर्दाखेरि चाहिँ सहकारी क्षेत्र तुलनात्मक रूपमा हाम्रोमा चाहिँ के भयो भन्दा जोखिमपूर्ण क्षेत्रको रूपमा देखियो। यसले गर्दाखेरि हामीलाई अहिलेको सहकारीको सन्दर्भमा समस्या आएको हो भनेर भन्न सकिन्छ। यी समस्याहरू छन्। किन यो भइरहेछ मैले कुरै बुझिरहेको छैन। एकै मिनट है, एकचोटि डिस्टर्ब भएपछि किन सर्दैन आइरहेछ। अनि मैले स्लाइड चेन्ज गर्न खोजेको, यहाँ स्लाइड चेन्ज नै एक्सेप्ट गरिरहेको छैन। त्यही हो मैले यहाँ कोसिस गरिराखेको। यो पावर पोइन्ट नै ह्याङ भयो जस्तो छ। एक मिनट ल, नआत्तिनु ल, म यहाँ सेटिङ हेर्दैछु। यहाँ मैले छोटोमा अघि उल्लेख गरेँ सहकारीका समस्याहरू, यिनै विषयहरू हुन्। अब सहकारी क्षेत्र भनेको उत्पादनमूलक क्षेत्रमा जानु पर्थ्यो, तर हामी चाहिँ कता गयौँ भन्दा ट्रेडिङतिर, रियल इस्टेटतिर होइन, यस्ता सन्दर्भहरूबाट चाहिँ सहकारी क्षेत्र निर्देशित भयो, जुन अनुत्पादक क्षेत्रको रूपमा लिइन्छ। नैतिक आचरण सञ्चालनहरूमा अथवा लगानीकर्ताहरूमा, निक्षेप गर्नेहरूमा, बचतकर्ताहरूमा कसैमा पनि नैतिक आचरण देखिएन। यिनै चिजहरूले अहिलेको चाहिँ सन्दर्भ आयो। त्यसपछि अब यसलाई चाहिँ कारवाही गर्ने सन्दर्भमा, यसलाई चाहिँ नियमन गर्ने सन्दर्भमा अब राजनीतिक इन्फ्लुएन्स होइन, अब देखिरहनु भएको छ, हामीले देखिरहेका छौँ। अब कतिपय अवस्थामा चाहिँ के भन्छ भनौँ न, अब राजनीतिक आडमा चाहिँ अब इनामिनाका विषयहरू चाहिँ अब जोगाउन खोजिएको यस्ता सन्दर्भहरू छन्। अब इतिहासमा पहिलो पटक चाहिँ अहिले आएर अब सहकारी क्षेत्रको इनामिनाको सन्दर्भमा संसदीय छानबिन समिति, it's not a joke. अब हाम्रोमा चाहिँ त्यो कति प्रभावकारी छ विभिन्न सन्दर्भमा गठन भइरहने कारणले गर्दाखेरि हामीलाई सामान्य लागिराखेको होला। संसदीय छानबिन समिति गठन गर्ने भनेको त संसदभन्दा माथि त सार्वभौम सत्ता सम्पन्न त अरू कोही पनि छैन त होइन। देशमा राज्य सञ्चालनको संयन्त्रको आस्पेक्टबाट हेऱ्यौँ भने नेपालको संसदले महिलालाई पुरुष र पुरुषलाई महिला पनि बनाउन सक्छ भन्ने गरिन्छ होइन। भनेपछि अब त्यस्तो निकायबाट चाहिँ संसदीय छानबिन समिति गठन भएको छ। अब त्यसले ल्याउने रिपोर्ट चाहिँ राम्ररी पढ्नु पर्ला। हामीले परीक्षा केन्द्रित हुँदाखेरि अब 15 दिन कि कति एक महिना म्याद थप भएको छ क्यारे हिजो मात्रै होइन, अब रिपोर्ट आउला। अब त्यो रिपोर्ट आइपुगेन भने पनि सहकारी क्षेत्रको समस्यालाई चाहिँ अहिले यो जुन अहिलेको समस्या देखियो, त्यो समस्या देखिएपछि एउटा समिति गठन भएको थियो त्यहाँ कार्यदल भनेर, त्यसको रिपोर्ट चाहिँ सहकारी मन्त्रालयको वेबसाइटमा छ, सार्वजनिकै छ, डाउनलोड गरेर पढ्नु होला। त्यसले चाहिँ धेरै समस्याहरू उल्लेख गरेको छ, कतिपय रिपिटेटिभ पनि छन्, साना ठुला सबै प्रकृतिका, र वे फरवार्ड पनि दिएको छ। त्यसैलाई संक्षिप्तमा हेर्न मन लाग्यो भने सोह्रौँ योजनामा चुनौतीको रूपमा पनि छन्। यहाँ सहकारीको सिद्धान्त, नीति नियम र मापदण्ड पालनामा मापदण्डमा सञ्चालन गर्ने कुरा नै त्यही सिद्धान्तबाट डेभिएट भएपछि के हुन्छ भन्दा समस्या आउँछ। अब दुईटा सिद्धान्त भन्ने चिज त अब भनौँ न, अब यसमा ठ्याक्कै अब ल्याब टेस्ट जस्तो सिद्धान्त नभए पनि सिद्धान्तले त निश्चित कन्ट्रिब्युसन त गरिराखेकै हुन्छ। अब हामीले त्यसको परिपालना गर्न सकेनौँ। पानी बन्ने सिद्धान्त भनेको हाइड्रोजन र अक्सिजन। स्लाइड सेयर भएको छैन, देखिराखेको छैन स्लाइड? म एकचोटि यसलाई चाहिँ उ गर्छु है त, स्टप सेयर। अब यो फाइल मैले फाइल बन्द गरेरै खोल्छु ल, एकैछिन है, किन नमानिराखेको त। म यहाँ नयाँ फाइल खोलेर सेयर गर्छु है त।